येशू ख्रीष्टको नाममा जय मसीह। Thank you तपाईँको स्माइलको लागि। मलाई स्माइल मनपर्छ। अनि चिया पनि पिउँदै गर्नु भइराखेको छ। अनि प्रभुको वचनमा हामी सधैँ जानेछौँ। समय एकदम गएको छ अनि म तपाईँको धेरै समयलाई लिन माग्दिनँ। मेरो अलिकति लो बढाइदिनुहोस् ल। साउन्ड दाजु पनि हुनुहुन्छ, अलिकति लो बढाइदिनुहोस्, हल्का गेन र हल्का लो बढाइदिनुहोस्। गेन अलिकति, लो अलिकति। Thank you. Check. Thank you. Gain अलिक बढी भयो कि जस्तो लाग्यो। लो चाहिँ अलिकति बढाइदिनुहोस्। मेरो स्वर अलिकति पातलो छ। Check, check, check. अलिकति फिडब्याक आइरहेको छ है कि मलाई मात्रै त्यस्तो लाग्यो कि मोनिटरले गर्दा हो? Thank you, thank you. अलिकति मोनिटर डाउन गरिदिनुहोस् न। Thank you. Check, hello, test. Thank you. Yes, great, great. Okay, सबैजनाले फेरि पनि मजाले जय मसीह भन्नु पऱ्यो। जय मसीह। जति धेरै हामी जय मसीह भन्छौँ, येशू ख्रीष्टको जय हुँदछ। आज बडो खुसी लागेको छ। कहिले पनि सोचेको थिएन, यसरी एउटा युनाइटेड फोरममा अथवा यो एउटा, मैले बुझेको बाइबलीय भाषा अनुसार हो भने एउटा अपोस्टलिक फोरमभित्र हामी यसरी भेला हुन्छौँ भनेर। विशेष गरिकन रेभरेन्ड डाक्टर हेमसागर रसाइली, जो हाम्रो नेपाली जगतको एकजना अति नै आदरणीय व्यक्तित्व हुनुहुन्छ, एउटा निकै ठुलो धरोहर उहाँले हाम्रो नेपाली जातिमा सृजना गरिसक्नु भएको छ। उहाँलाई हृदयबाट धन्यवाद। उहाँको परिवार, आमा, दिदी र उहाँको एउटा लामो हेरिटेज हाम्रो नेपाली इसाई जगतमा रहेको छ र यहाँले मलाई यसरी उहाँको मण्डलीको पुलपिट दिनु एउटा अति नै गर्वको कुरा हो। र साथसाथमा हैदराबाद नेपाली चर्चेसका अन्य चर्चेसहरूका आदरणीय पास्टर बाबाहरू जो उमेरमा सायद कति मभन्दा जेठो हुनुहुन्छ, कति मभन्दा सानो पनि हुनुहुन्छ, तर उमेरले फरक पारेन, आत्माको उमेर हुँदैन अनि आत्मामा जो पनि परिपक्व हुन सक्दछ। साथसाथै तपाईँहरू जति पनि मण्डलीबाट आउनुभएका प्रभुका छोराछोरी छ, म तपाईँको निर्धारित समयलाई यति बेला लिन माग्छु। अनि म एकदम समयभित्र केही कुरा आज मेसेज म तपाईँलाई दिन चाहन्छु। अनि म आज तपाईँको बिचमा अघि यहाँ हाम्रो डिकनज्यूले भन्दै हुनुहुन्थ्यो, बाइबल टिचर थुप्रो कुरा, म सबै रोल आज खेल्न नसकौँला, तर एउटा मेसेन्जरको रोल खेल्दैछु तपाईँको बिचमा है त, मेसेन्जर। अनि it's good to be a messenger and it's rather good अथवा better to be the messenger of Almighty God. परमेश्वरको सन्देश वाहक हुन पाउनु ठुलो कुरा हो। अनि यो प्रिभिलेज वास्तवमा हामी सबैजनाको हो। म तपाईँलाई आज एउटा मेसेजबाट तपाईँलाई म ब्लेस गर्न चाहन्छु। अनि मलाई आज लोभ लागेको छ, मलाई आज लोभ लागेको छ तपाईँलाई देख्दै गर्दा, किनभने जब म एउटा इसाई व्यक्तिलाई देख्छु, ऊ भित्र म हजारौं अरू इसाई व्यक्तिलाई देख्ने गर्दछु। मेरो पहिलो मेसेज, एउटा पास्टरलाई जब म देख्छु, ऊभित्र हजारौं पास्टरहरू म देख्छु। मलाई कसैले यसरी केही समय अगाडि एउटा अपोस्टलिक ब्लेसिङ दिनुभएको थियो, त्यो चाहिँ के हो भनेदेखिलाई म त्यो ब्लेसिङमा विशेष गरिकन मेरो मित्र विपिन शर्मा हुनुहुन्छ काठमाडौँमा, उहाँ पनि एउटा राम्रो प्रभुको सेवक। उहाँले मलाई मेरो आफ्नै घरमा एउटा ब्लेसिङ दिनुभएको थियो। त्यो ब्लेसिङ चाहिँ के थियो भन्दाखेरि, धेरै मानिसहरूले, सुन्नुहोस् है, धेरै मानिसहरूले फलभित्र बिउ देख्छन्। राम्रो कुरा हो, तपाईँले एउटा एप्पल काट्दाखेरि बिउ देख्नुहुन्छ, सुन्तलाभित्र बिउ देख्नुहुन्छ, फलभित्र बिउ देख्नुहुन्छ। तर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ यस्तो अगुवा हुनुहुन्छ जसले बिउभित्र अर्को फल देख्नुहुन्छ, अनि म चाहिँ बिउभित्र फलहरू देख्दछु। त्यस कारणले गर्दा म जीवनमा कहिले पनि भिडको पछि लागिनँ। 3000, 5000, 10,000, 2000, 1000, 500, 1000, 500, 100, 400, 200ले मलाई फरक पार्दैन। एकजना व्यक्ति पनि यदि बिउ हुँदछ भने उसले हजारौँ फल फलाउँछ। त्यस कारणले गर्दा आजको यो मेसेज म एकजनाको लागि बोल्दैछु। It's not about the crowd. Christianity, तपाईँ र मेरो लिडरसिप कति भिड जम्मा गर्ने, हाम्रो पछाडि कति भिड छ, त्यसले फरक पार्दैन। तपाईँलाई एउटा मजाको कुरा भनिदिउँ, प्रभु येशूले जहिले पनि भिडलाई अभोइड गर्नुभयो। उहाँले भिडको खाँचोमा कुरा गर्नुभयो, तर तपाईँले मत्ती 5, 6 अनि 7 अध्यायलाई हेर्नुभयो भने बाइबलले के भन्छ भने, एउटा भिडले येशूलाई पछ्यायो अनि उहाँ चाहिँ भिडलाई पछिल्तिर पारेर डाँडामाथि जानुभयो भनेको छ। उहाँ चेलाहरूसँग मात्रै बस्न मन पराउनुहुन्थ्यो। तर आजको मिनिस्ट्री फरक भएको छ। हामीलाई भिड मनपर्छ, हामीलाई सङ्ख्या मनपर्छ, हामीलाई फलोवर्सहरू मनपर्छ। अनि म यो कुरालाई गलत त भनेको होइन, तर म यो कुरालाई तपाईँको एकदमै मेरो हृदयबाट यो कुरालाई म एन्डोर्स गर्न मन पराउँदिनँ। म फेरि पनि भन्दैछु, यहाँभित्र लगभग 100 भन्दा बढी मानिसहरू हुनुहुन्छ, तर म यहाँभित्र एकजना व्यक्ति खोज्दैछु प्रार्थनासहित, जो परमेश्वरको निम्ति एउटा बिउ हुन सक्दछ अनि त्यो बिउले हजारौं फलहरू फलाउन सक्दछ। अनि म तपाईँलाई फलहरू फलाउने कुरा गर्दै गर्दा यद्यपि आज अपोस्टलिक भिजनको सेरोफेरोमा रहेर तपाईँसँग हामी मण्डली किन प्रेरित हुनुपर्छ भन्ने विषयमा म चर्चा गर्दैछु। अनि एउटा कुरा सुरुमै के बताएँ तपाईँलाई भने, when we talk about the term apostolic, म दुईटा कुरा क्लियर गर्न चाहन्छु, खास गरेर आदरणीय पास्टर बाबुहरू, एल्डर बाबुहरू, अगुवाहरूको बिचमा। चर्च अथवा तपाईँ कङ्ग्रिगेसन त पटक्कै कन्फ्युज नहुनुहोस्। अपोस्टलिक मैले यहाँ भन्दै गर्दा दुईटा कुरोबाट म टाढा रहन चाहन्छु। नम्बर 1, अपोस्टलिक डिनोमिनेसनल होइन। अपोस्टलिक चाहिँ कुनै सम्प्रदाय होइन। नम्बर 1, बिब्लिकली म तपाईँसँग घन्टौँ दिनौँ यो विषयमा बात मार्न सक्छु, चर्चा गर्न सक्छु, तर आज मेरो निर्धारित समयलाई मैले थाहा गर्दै गर्दा अपोस्टलिक भनेको नम्बर 1 डिनोमिनेसनल होइन। नम्बर 2, अपोस्टलिक भन्दै गर्दा मैले यहाँनिर मान्छे अपोस्टल, प्रफेट, इभान्जेलिस्ट, पास्टर र टिचर्सको तपाईँको चाहिँ पद लिएर बस्नुपर्छ भनेको होइन। आजभोलि नामको अगाडि apostle so and so, prophet so and so भन्ने चलन बढेर गएको छ। एउटा समय थियो नामको अगाडि पास्टर सो एन्ड सो मात्रै हुन्थ्यो, तर आजभोलि म पास्टर भन्दा अलिक ठुलो हुँ, म प्रफेट हुँ भन्ने पनि एउटा नराम्रो विकृति हाम्रो जातिमा सुरु भइसकेको छ, विशेष गरी हाम्रो जातिमा, होइन? यो नराम्रो कुरा त होइन, तर एउटा नेपाली मुखान छ नि हजुरको, नपाउनेले केरा पायो बोक्रैसँग खायो चाहिँ गर्नु भएन नि, होइन? होइन, पाकेको केराको कलर कस्तो हुन्छ अरे? कहाँ पहेँलो हुन्छ, सेतो हुँदैन। कसले भने तपाईँलाई पाकेको केरा पहेँलो हुन्छ भनेर? Here we are mistaken. हजुर, पाकेको केरा कहिले पहेँलो हुँदैन, सेतो हुन्छ, बोक्रा पो पहेँलो हुन्छ। हजुर, हामीले डिफरेन्स छुट्याउनुपर्छ। Whether I'm talking about बोक्रा कि केराको बारेमा कुरा गर्दैछु, जस्ट एक्जाम्पल तपाईँलाई भन्दैछु। हजुर, पाकेको केरा कहिले पनि पहेँलो हुँदैन, टेक्निकली, am I right? सेतै हुन्छ। तर हाम्रो दृष्टि चाहिँ पहिला पहेँलो परेकोले गर्दा पाकेको केरा पहेँलो, काँचो केरा अब हरियो भन्नु, काँचो केरा कस्तो हुन्छ? बोक्राले फरक पार्ने हो। तर बोक्रा इम्पोर्टेन्ट होइन, बोक्रा चाहिन्छ, कभरिङ इम्पोर्टेन्ट छ, बोक्रा चाहिन्छ, तर भित्रको कुरा अझै महत्त्वपूर्ण छ। म तपाईँलाई भित्रको कुरा चिन्न सिकाउँदैछु। Come on people, म तपाईँलाई भित्रको कुरा चिन्न सिकाउँदैछु। परमेश्वर भित्रको कुरा, बाइबल भित्रको कुरा, वचन भित्रको कुरा। It's not about बोक्रा। बाहिर म के हो त्यसले फरक पार्दैन। तपाईँको अगाडि टाइटल के छ त्यसले फरक पार्दैन, टाइटलले फरक पार्दैन। आजभोलि टाइटलको पछि हामी कुदिरहेको छौँ। Sorry, I'm not going to talk about the denomination and I'm not going to talk about the title. Forget these two things. हामी एकछिन डिनोमिनेसन, कहिलेकाहीँ डिनोमिनेसन भन्दाखेरि डिमोनाइजेसन भने जस्तो पनि सुन्छ क्या कहिलेकाहीँ। सरी टु से this, सुन्छ भनेको मात्रै हो भनेको चाहिँ होइन, फेरि मैले माफ गर्नु होला, सुनिन्छ कहिलेकाहीँ। एकछिन हामी डिनोमिनेसन पल्टा एकातिर के अरे हाम्रो बोक्रा एकातिर लगाउनु है, बोक्रा एकातिर लगाउनु। कसैको बोक्रा कालो होला, पहेँलो होला, हरियो होला, तर भित्रको कुरा के हो? बोक्राभित्र के छ? म देख्दा त कालो देख्छु नि, यो मेरो बोक्रा हो, माई बोक्रा इज कालो, होइन? तपाईँले देख्दा गर्दा म बोक्रा कालो छ, तर तपाईँलाई याद छ कि छैन एउटा कुरा, हिन्दीमा एउटा भनाइ छ, त्यसलाई पनि तपाईँलाई अब झुक्क्याउँछु। काले हो त क्या हुआ? नो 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 नो, दिलवाले होइन। You can't say me Dilwale. How can you say somebody's husband a Dilwale, huh? हजुर, मेरो वाइफले हेरिरहनु भएको होला सर, सुनिरहनु भएको छ यो। काले हुआ तो क्या हुआ दिलवाले होइन, काले हुआ तो क्या हुआ ज्योतिवाले है। त्यहाँभित्रको इन्ग्रेडियन्ट फरक छ, इन्ग्रेडियन्ट फरक छ, तपाईँको मसला त्यहाँभित्रको टेस्ट फरक छ क्या। म आज तपाईँलाई भित्रको कुरा भन्दैछु, बाहिरको कुरा छोडिदिउँ न। कालो गोरो, त्यो चर्च यो चर्च, त्यो मिनिस्ट्री त्यो मिनिस्ट्री, यसमा बसी बसौँ भने हामी भित्रको कुरा गुमाइपठाउँछौँ। अघि तपाईँले भन्नु त पाकेको केरा पहेँलो हुन्छ भन्छ, कहिले होइन त्यो कुरा। तपाईँले बाहिर देख्दा मात्र पहेँलो देख्नु भएको, भित्र त सेतै हुन्छ। हजुर, यस कारणले गर्दा म जब फलको कुरा गर्दैछु, एउटा प्रोफेटिक कुरा तपाईँको अगाडि, यो प्रोफेटिक मेसेज हुनेछ धेरैको लागि। प्रभु येशूले भन्नुभयो, यो मेरो टपिक होइन यद्यपि, प्रभु येशूले भन्नुभयो, म दाखको बोट हुँ, तिमीहरू मेरा के हो? हाँगा होइन, हाँगाहरू हो। यहाँ पनि मिस्टेक छ, तपाईँको नेपाली कमजोर छ। God didn't say you are the branch. You say, उहाँले भन्नुभयो, you are the branches. Branches. हाँगा भन्यो भने चाहिँ नि म मात्रै ठिक, मेरो मात्रै मिनिस्ट्री ठिक भन्ने हुन्छ। अनि प्रभुले अर्कोतिर यो पनि भन्नुभयो, याद गर्नुहोस् है, प्रभुले जहिले पनि प्लुरलमा बोल्नु भएको छ। म तिमीहरूलाई मानिसहरूको के तुल्याउँछु? जालहारी, मछुवारे। ओहो, शब्द प्रब्लम छैन है, I know that. जालहारी भन्नुहोस् त, फिसरम्यान भन्नुभएको छ। फिसरम्यान म्यान हो यो, फिसरम्यान। अन्त तपाईँले याद छ, जालभित्र चाहिँ नि धेरै माछाहरू पर्दछ। अनि आज म प्रभुलाई धन्यवाद दिन्छु, सारा नेपाली जगतमा नेपाली चर्चेसहरूले जतिले मेसेज सुन्नुहुन्छ, हेर्नुहुन्छ, म हैदराबादको विशेष गरी रेभरेन्ड हेमसागर रसाइली लगायत त्यहाँ भएका सम्पूर्ण आदरणीय पास्टर बाबुलाई बधाई दिन चाहन्छु। साँच्चै एकताको उदाहरण यहाँ आज मैले देख्न पाइरहेको छु। मैले कसैलाई चाप्लोसी लगाउनलाई भनेको होइन, म आत्मामा सेन्स गर्छु, त्यो कुरालाई महसुस गर्छु। I'm a very sensitive person. हेर्नुहोस् है, जुन एकता मैले यहाँ देख्दैछु, जुन जाल यहाँनिर देख्दैछु, हजुर, प्रभुले भन्नु भने जाल फिजाउनु। अनि जाल चाहिँ नि तपाईँको एउटा डोरीले हुँदैन, थुप्रो डोरीहरू चाहिन्छ। अनि थुप्रो ठाउँमा गाँठोहरू बन्नुपर्छ, गाँठो बन्दै गाँठो डोरी, गाँठो डोरी हुँदा ठुलो जाल बन्छ। अनि म जान्दछु हैदराबादमा लाखौँ नेपाली बस्छ, अनि नेपाली मात्र होइन अरू जातिलाई पनि हामी यो जालमा फसाउन लागेका छौँ। हेर्नुहोस् है, जाल बनाउन छ होइन भने चाहिँ नि प्रभु यीशुले यसो भन्नु पर्थ्यो, तिमीहरू चाहिँ बल्छी खेल्नेहरू, बल्छी बुझ्नुहुन्छ, रोड एउटा मात्रै लिएर कसलाई भेट्टौँ, अनि आफ्नोतिर भनौँ अर्काकोबाट फुत्त तान्नु चुप्प आफ्नो भन्ने। हजुर, त्यो चाहिँ टाँगेहरू, टाँगे, हजुर, टाँगो खेल्नेहरू। तपाईँले पहिला एउटा कविता सुन्नु भएको थियो कि थिएन, एउटा केटो अल्छी गयो लि बल्छी भन्ने नि। आज म तपाईँलाई भनिदिउँ, यो मेसेज भन्दै गर्दा आजदेखि एउटा कुरा बिर्सिनुहोस्, तपाईँ अल्छी हुन बिर्सिनुहोस्। तपाईँ जति जबको लागि, कामको लागि नि तपाईँ जाँगरिलो हुनुहुन्छ नि, आज म तपाईँलाई अर्को कुराको लागि जाँगरिलो बनाउन चाहन्छु। And this will be a great message to the Christians in Hyderabad, especially मेरो जाति, मेरो भाषा बोल्ने, नेपाली भाषा बोल्ने र बुझ्ने नेपाली मण्डली हैदराबादको लागि एउटा ठुलो सन्देश आज बेलुकी हुनेछ। प्रभुले भन्नुभयो, म तिमीलाई मानिसहरूको जालले तुल्याउँछु, बल्छी खेल्ने होइनौँ हामी, एउटा रुँगेर बस्ने, कसलाई फसाउँ र फुत्तै निकालेर मेरो खोलामा ल्याउँ, हजुर मेरो पोखरीमा ल्याउँ। नो, नम्बर 1। नम्बर 2 उहाँले भन्नुभयो, म दाखको बोट हुँ, तिमीहरू के अरे? हाँगा मात्रै होइन, केहरू? अनि तिमीहरू ममा रह्यौ भने के फलाउँछौ? Let me explain this. म मेरो मेन कोर मेसेजमा छिरेकै छैन, मलाई थाहा छ मैले आज के बोल्नुपर्छ। एकछिन दाखको बोटलाई कल्पना गर्नु। What is दाखको बोट? It's grape vine, grape vine, अङ्गुर। सबैजना अङ्गुर भन्नुहोस् त, ग्रेप्स भन्नुहोस् त। एकछिन ग्रेप्सलाई कल्पना गर्नुहोस्। Think about grapes. ग्रेप्सको सबैभन्दा ब्युटिफुल कुरा चाहिँ के हो भने नि, उनीहरू झुप्पामा फल्छन् अनि एकअर्कालाई फल्दै गर्दा गाह्रो हुन्छ अरे क्या, तर यसो भन्दै फल्छ अरे, सँगै फलौँ ल भन्छ अरे। आमेन भन्नुहोस् न, छेउको साथीले भन्नुहोस्, सँगै फलौँ ल भन्नुहोस्, सँगै फलौँ, रियल ग्रेप्स, सँगै फलौँ ल भन्नुहोस् त, सँगै फलौँ ल भन्नुहोस् न। कहिलेकाहीँ गाह्रो हुन्छ, सफोकेट भएको जसको एकतामा कहिलेकाहीँ सजिलो हुँदैन। तर तपाईँलाई मजाको कुरा भनिदिउँ, जब अङ्गुर सँगै फल्छ नि त्यसको मूल्य हुन्छ। तपाईँ बजारमा जानुभयो भने नि अङ्गुरको दुईटा मूल्य हुन्छ। झुप्पादेखि वंशदेखि चुडिएको अङ्गुर तपाईँलाई 20 रुपियाँमा लानुहोस् भन्छ, तर झुप्पा कति भन्यो भने 100 रुपियाँ भन्छ तपाईँलाई। जब तपाईँले झुप्पादेखि बाहिर बस्न सुरु गर्नुहुन्छ नि, सङ्गतिदेखि, चर्चदेखि, प्रभुको समूहदेखि, प्रभुको मण्डलीदेखि बाहिर एक्लै हुन सुरु गर्नुहुन्छ नि, वास्तवमा तपाईँको मूल्य घट्छ। तपाईँ 10 रुपियाँको पनि मूल्य हुँदैन, 20 रुपियाँको पनि मूल्य हुँदैन। तर जब तपाईँ ग्रुपमा, समूहमा, एकतामा बस्नुहुन्छ नि, तपाईँको मूल्य चाहिँ वृद्धि हुन्छ। सो आज नि मलाई दुःख लागेको नेपाली सेवकाईमा, नेपाली चर्चहरूमा कहाँनिर हो भने नि, हामीलाई नि पापले, अधर्मले जति लडाउन सक्यो नि, त्योभन्दा डरलाग्दो चाहिँ शैतानले फुटाएर लडाउँदैछ तपाईँ र मलाई। याद गर्नुहोस् है मेरो आदरणीय अगुवाहरू, प्रभुको अनुग्रहले मलाई सेवकाईको निकै लामो अनुभव छ। 45 वर्ष भयो प्रभुसँग हिँडेको। अब it's 45 years working with the Lord, not a joke. 26 वर्ष हुँदैछ सेवकाई गरेको।
प्रभुको अनुग्रहले नेपालको काठमाडौँदेखि लिएर विभिन्न ठाउँमा सेवाकाई गरेर अहिले नाम्चीमा थाम्प लागेको छु। तर त्यहाँ म एकछिन बसेको मात्रै हो, प्रभुले थुप्रो कुराहरूलाई बगाइरहनु भएको छ त्यो ठाउँबाट। अघि डाक्टर हेमसागरले यसलाई कन्फर्म गर्नुभयो अनि उहाँ आउनुहुँदा हामीले धेरै आशिष पाएका छौँ। याद गर्नुहोस् मेरो प्रियहरू, प्रभुले यसो भन्नु भएन, तिमीहरू अम्बकको रुख हो, म अम्बकको रुख हो, तिमीहरू अम्बको भनेर एक्लै एक्लै फल्दा हुन्थ्यो, टुन्द्रुङ टुन्द्रुङ टुन्द्रुङ। प्रभुले एप्पलको रुख पनि भन्नु भएन। प्रभुले के को रुख भन्नुभयो अरे? अङ्गुरको रुख। फेरि भनिदिनुहोस् यसो गरेर, सँगै फलौँला भनिदिनुहोस्। कहिलेकाहीँ घस्रनु हुन्छ, गाह्रो हुन्छ, सफोकेटिङ हुन्छ, तर सँगै फल्नुपर्छ हामी, सँगै फल्नुपर्छ, सँगै हुर्कनुपर्छ, अनि त्यहाँबाट मूल्य आउँछ। आज भोलि नि मेरो मिनिस्ट्री, तेरो मिनिस्ट्री, फलानाको चर्च, फलानाको डिनोमिनेसन, फलानाको कुरा, हाम्रो मात्रै राम्रो, तिनीहरूको नराम्रो, हामी त त्यसो गर्ने। कमान, कसले सिकायो तपाईँलाई यो कुरा? यो डिस्क्रिमिनेसन। हजुर, एकछिन डीबाट आउने वर्डलाई याद गर्नुहोस् त। All the negative words, discrimination, destroy, dishonest, death, death, of course devil, root नै डेभिल हो। त्यही भएर उसको वर्ड जम्मै डीमा हुन्छ। कन्टिन्यूलाई डिस्कन्टिन्यू, हार्मोनीमा डिसहार्मोनी, युनिटीमा डिसयुनिटी। राम्रै मिलिरहेको हुन्छ, उसलाई पक्क फुलेर कतिर लागिहाल्छ फेरि। Why? This is from the devil, of course. उसलाई डी शब्द मनपर्छ, त्यही भएर EASE is भन्छ तपाईँको इजी लाइफमा DIS dish हाल्छ, डिसिज भएर बिमारी। So check this in your life. तपाईँको लाइफमा डिस कता कता लाग्दैछ, डीले कतिको भूमिका खेल्दैछ। That's why C for Christ. Let's go for C, not for D. Amen? Disunity. डीबाट नि तपाईँले यति बिघ्न शब्द बन्छ, यति बिघ्न तपाईँको डीबाट कुरा गर्छ, यो डेभिलबाट सुरु भएको कुरा हो डिसयुनिटी। मलाई कुनै किन यति बेला यस्तो भइरहेछ आत्मामा। Thank you Holy Spirit. Nepali कम्युनिटीद्वारा नि हैदराबादबाट ठुलो रिभाइभल प्रभुले ल्याउँदै हुनुहुन्छ। मान्नुहोस् या नमान्नुहोस् मलाई थाहा छैन। अनि अस्ति हाम्रो डाक्टर हेमसागर रसाइलीज्यूले प्रेरित 2 अध्यायबाट रिभाइभलमा के के हुन्छ भन्ने कुरा साह्रो मजाले नाम्चीमा सिकाउनु भएको। I wish तपाईँले यहाँ पनि सिकाउनु भएको होला, सिकाउनुहोस्। अनि it has been wonderful message. All right, आज म तपाईँलाई नम्बर 1 मेसेज तपाईँलाई मैले के भने भन्दाखेरि तपाईँ र म एकतामा हुर्काउनुपर्छ। हामी एउटा रड लिएर टाँगो लिएर सेवाकाई गर्नु हुँदैन, मेरै मात्रै ठिक। हजुर, प्रभुले हाम्रो सेवाकाईमा मल्टिपल माछा दिन चाहनुहुन्छ, थुप्रो। अनि यो त जालमा पर्छ, टाँगो माछा एउटा मात्रै पर्छ। हजुर, एकतामा बाँच्न सिकौँ, एकतामा, साँच्चै एकतामा आउँ, साँच्चै एकतामा उभिएर प्रार्थना गरौँ। तर पनि किन आज यो कुरा भइराखेको छ? यो साझ जुन कुरा मैले बाँड्न लागेको थिएँ नि, परमेश्वरले कुरालाई 100% कन्फर्म गर्दै हुनुहुन्छ। That is why म डाक्टर हेमसागरज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आजको इभिनिङलाई उहाँले अपोस्टलिक भिजन भनेर डिक्लेयर गरिदिनु भयो। That was a big declaration. मलाई was coming, मैले फ्लाइटमा हेरेँ, फ्लाइट अथवा म होटलमा थिएँ सिलगढीमा, अनि I was हुन्छ नि अचम्म लाग्यो, अरे what is this? मलाई अचानक यो वर्डलाई एज अ फादर उहाँले यो कुरालाई रेज गरिदिनु भयो। अनि म जुन कुरामा प्रभुले मलाई बग्न दिइराख्नु भएको छ नि, तपाईँलाई एउटा कुरा भनेको यो अपोस्टलिक कुरा गर्दै गर्दा नि तपाईँलाई आज यो पनि एउटा कुरा भनिदिन्छु म। मैले यो 2 दिनमा तयार गरेको मेसेज होइन। जुन apostolic vision, apostolic mandate, apostolic मुभमेन्टको कुरा यो अहिले मैले मात्र होइन, सारा संसारका प्रभुको सेवकहरूले गर्दै हुनुहुन्छ। तपाईँलाई भनिदिउँ, यसको लागि मैले 12 वर्ष रिसर्च गरेको छु, 12 इयर्स। मतलब जो नेपालीमा 4वटा शब्द छ, त्यो अबाट आउँछ। मैले 12 वर्ष यो फिल्डमा अध्ययन गरेको छु, त्यसपछि अध्ययनले नपुगेर अनुसन्धान गरेको छु, स्टडी एन्ड रिसर्च। त्यस पछाडि मैले त्यसलाई बिस्तारै अनुशासनमा ल्याउन खोजेर अहिले चाहिँ अभ्यास गर्दैछु। 4वटा अ, अध्ययन, अनुसन्धान, अनुशासन र अभ्यास। अनि यो अभ्यास गर्दै गर्दा मैले यस्तो गहिरो मोतीलाई भेटाएको छु। सिटी अफ पर्ल भन्छ होइन हैदराबादमा।
City of Pearl, मोतीको सहर। पहिला एउटा गीत सुन्थ्यौँ नि हामीले, गहिराईमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपी नफर्क। तपाईँ मोतीको सहरमा हुनुहुन्छ नि, म तपाईँलाई आज मोतीको कुरा बताउँदैछु, गहिरो कुरा। तपाईँलाई याद छ, मोती गहिराईमा बन्छ, यो घर्षणले बन्छ। यसको प्रक्रियासँग यता जान चाहिनँ। तपाईँलाई आज बेलुकी म अपोस्टलिक म्यान्डेट के हो, अपोस्टलिक कलिङ के हो भन्ने कुराको विषयमा चर्चा गर्न खोज्दैछु। ध्यान दिएर सुन्नु होला। मलाई थाहा छ कतिको लेभल, कतिको अन्डरस्ट्यान्डिङ यसमा नहुन सक्छ, तर म तपाईँलाई सरलीकृत ढङ्गमा, सिम्प्लिफाइड वेमा यो कुरालाई एक्सप्लेन गर्छु। सबभन्दा पहिलो कुरा त तपाईँलाई यो कुरो बताउँदा मलाई मजा के लागेको छ भने, अपोस्टलिक भन्ने विषयको डेफिनिसन तपाईँले बाइबलमा पाउनुहुन्न है त, डेफिनिसन पाउनुहुन्न। Listen to this, तपाईँ जजना लिडर्स हुनुहुन्छ, खास गरेर जसले एपोस्टलिकको विषयमा सुन्नु भएको छ, तपाईँ काम पनि गर्नुहुन्छ, तपाईँ यसको फङ्सनमा पनि हुनुहुन्छ होला। अलिकति म एकछिन टिचिङमा गएँ। एपोस्टलिक भन्ने वर्डको, even though we find apostle बाइबलमा, नयाँ नियममा मात्रै अथवा एन्टायर बाइबलमा हेऱ्यो भने अपोस्टल्स भन्ने शब्द 80 टाइम्स रिटर्न भएको छ, 80 टाइम्स बाइबलमा लेखिएको छ। तर म यहाँ यसो भनेर फेरि को ठुलो को सानो, प्रेरित ठुलो कि अगमवक्ता ठुलो, यो मेरो आज टपिक होइन। म एफिसी 4:11लाई छुन चाहिनँ आज मैले। त्यसको फङ्सन टाइटल होइन यो, अनि त्यसको फङ्सनको बारेमा आज मलाई छोइरहने समय भएन। तर what is apostolic? अनि तपाईँलाई मैले के भन्दैछु भने अपोस्टलिकको एक्ज्याक्ट डिस्क्रिप्सन, यानि कि सरी डेफिनिसन, परिभाषा, दुईटा वर्ड छ, डिस्क्रिप्सन एन्ड डेफिनिसन। डेफिनिसन म तपाईँलाई बाइबलबाट दिन सक्दिनँ, छैन त्यसको परिभाषा छैन apostolic, this is called apostolic भनेर त्यस्तो परिभाषा छैन। तर म तपाईँलाई बाइबलबाट अपोस्टलिकको एउटा होइन, दुईटा होइन, हन्ड्रेड्स होइन, थाउजन्ड एन्ड थाउजन्ड डिस्क्रिप्सन चाहिँ दिन सक्छु। तर आज मैले थाउजन्ड दिएँ भने त यहाँ मान्छे जिरो हुन्छ, मलाई थाहा छ। त्यसले गर्दा म थाउजन्डतिर गइनँ, जति जरुरी छ म त्यति दिन्छु। सबजनाले डिस्क्रिप्सन भन्नुहोस् त। डिस्क्रिप्सन भनेको चाहिँ विवरण भनेको, फेरि परिभाषा होइन, विवरण। There is difference. परिभाषा हामीलाई relatively we need the definition हुन्छ नि, हामीलाई यो भनेको के हो चाहिन्छ। तर मैले तपाईँलाई भने डेफिनिसन भन्दा प्रभु येशूले बढी डिस्क्रिप्सन दिनुभएको छ। हजुर, कतिले बुझ्दै हुनुहुन्छ, कतिले बुझ्दै हुनुहुन्न, I'm sorry for that, तर हामी यसलाई बुझ्दै जान्छौँ। अब अपोस्टलिकको डिस्क्रिप्सनलाई हेर्नु हो भने बाइबलमा मैले भने एउटा होइन, दुईटा होइन, 50 होइन, 100 होइन, थाउजन्ड्स अफ स्क्रिप्चर्सहरू छ। मैले यसको रिसर्च गरेको छु, अझै गर्दैछु। तर म तपाईँलाई अहिले हामीसँग समय होला नहोला, दुईटा वचन चाहिँ म तपाईँसँग खोल्न चाहन्छु। तपाईँसँग बाइबल छ भने लुकाको किताब नलुकाइकन खोल्नु होला। हजुर, के को किताब? घरमा लुकाको किताब, घरमा लुकाएको तर चर्चमा मात्रै नलुकाएको। हजुर, अलिअलि भेट्दै हुनुहुन्छ, भेट्नुपर्छ। ओके, ल, घरमा लुकाएको चर्चमा नलुकाएको किताब 9 खोल्नुहोस् त। बुझ्नुभयो? लुकाको किताब नलुकाइकन 9, 9। म तपाईँलाई एक दुईवटा शब्दहरूमा यहाँ रुबरु गराउन चाहन्छु है त। ओके, 9:1 पढ्दैछु म। मेरोमा भएको नेपाली बाइबल यो काठमाडौँ ट्रान्सलेसन हो, म त्यहाँबाट पढ्दैछु। तब उहाँले यानि कि येशूले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो। सबजनाले एकसाथ भन्नुहोस् न। This is apostolic. अपोस्टलिकको पहिलो डिस्क्रिप्सन भनेको एकसाथ हो। अङ्गुर भन्नुहोस् न, अङ्गुरको झुप्पा भन्नुहोस् न। झुप्पाबाट निस्केपछि त भ्यालु घटिहाल्छ त्यसको, झुप्पामै रहनुपर्ने हुन्छ, जसरी पनि टाँसिनु पर्ने हुन्छ, रहनु पर्ने हुन्छ, किनकि त्यो प्रभुको इच्छा हो। बाइबलले भन्छ प्रभुले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो, टुगेदर, सँगसँगै, फेलोसिप। र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने र अधिकार दिनुभयो। ओके, सबजनाले एक्लै होइन भन्नुहोस् त। Christian faith is not a solo faith. It's a community faith. It's a team faith. हजुर, एक्लो हिरो भएर हुँदैन क्रिस्चियन फेथमा। दुःख चाहिँ कहाँनिर लाग्छ भने आज अलिकति सेवकहरूको नाम चल्यो, अलिकति अलिकति भने हामी उसलाई सुपरस्टार बनाइहाल्छ, फेरि सुपरस्टार फलाना फलाना, ऊ मात्रै हिरो होइन। मेरो वर्सिप टिमलाई हामी जहिले पनि एउटा मेन्टरिङ गर्छौँ। आज मजा लाग्यो यहाँको वर्सिप टिमलाई देखेर, एकचोटि ताली बजाउनु यहाँको लागि। Wonderfully, wonderfully done. मेरो वर्सिप टिमलाई हामी जहिले पनि यसरी मेन्टरिङ गर्छौँ। नानी हो, जति नै बजा जति नै भयङ्कर हो कि याद गर्नु, हामी चाहिँ बेहुलाको लागि बजाएको। हाम्रो बेहुला दुलहा चाहिँ यीशु प्रभु हुनुहुन्छ। हामी चाहिँ ब्यान्ड पार्टी मात्रै हो, टेन्टनिङ मेन्टरिङ ठुलो के पनि छैन। हजुर, हामी चाहिँ के पार्टी हो? ब्यान्ड पार्टी हो। बेहुला चाहिँ यीशु, मेन चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। म यो मेसेज दिँदै गर्दा एउटा कुरा के ब्रेक गर्न चाहन्छु भने नेपाली जातिमा, मेरो जातिमा एकजना सेवक एकजना मात्रै हिरो हुने श्राप चाहिँ टुक्रा टुक्रा भएको होस्। एउटा व्यक्ति हिरो भएर सेवक कहिले पनि हुँदैन। म तपाईँलाई भनिदिउँ मण्डली, एकजना व्यक्तिको पछि लागेर, उसको टिचिङको मात्रै पछि लागेर, उसलाई मात्रै युट्युबमा फलो गरेर तपाईँ सफल विश्वासी बन्नुहुन्न। तपाईँले कसैलाई हिरो बनाउनु भएको छ, सुपरस्टार बनाउनु भएको छ भने आज पश्चाताप गर्नुहोस्। तपाईँलाई याद छ कहिलेकाहीँ नि एन्टी क्राइस्ट भन्ने कुरा चाहिँ नि हामी संसारमा खोज्नु पर्दैन, चर्चभित्र पनि देखा पर्छ कहिलेकाहीँ। एन्टी क्राइस्ट भनेको चाहिँ वास्तवमा त्यसको मिनिङ खोज्दै गयो भने चाहिँ नि ख्रिस्टको बदलीमा भनेको। तपाईँ ख्रिस्टको बदलीमा बढी, ख्रिस्टलाई भन्दा बढी नोकरीलाई माया गर्नुहुन्छ भने तपाईँ एन्टी क्राइस्ट हुनुहुन्छ, एन्टाई क्राइस्ट। तपाईँ ख्रिस्टलाई भन्दा बढी व्यक्तिलाई पछ्याउँदै हुनुहुन्छ, उसको मिनिस्ट्रीलाई पछ्याउँदै हुनुहुन्छ, उसको युट्युबलाई फलो गर्दै हुनुहुन्छ, उसको टिचिङलाई फलो गर्दै हुनुहुन्छ भने नि तपाईँ एन्टाई क्राइस्ट हुनुहुन्छ। सरी टु से this, तपाईँले ख्रिस्टको बदलीमा मान्छेलाई राख्दै हुनुहुन्छ। मैले भन्नु खोजेको युट्युबको मेसेज नसुन्नुहोस् भनेको होइन, तर उसलाई मात्रै नपछ्याउनुहोस् भनेको। हजुर, जस्तै आज म आएँ नि तपाईँको चर्चमा, तपाईँको ठाउँमा, म चाहिँ तपाईँलाई क्याडबरी मात्रै दिएर जान्छु। यसो कहिलेकाहीँ मिठो हुन्छ क्याडबरी खानु, तर दाल भात चाहिँ आफ्नै चर्चमा खानुपर्छ, फेरि मिठो हुन्छ। हजुर, कुरा बुझ्दै हुनुहुन्छ? I am a Cadbury uncle, म त पर्सि लाग्छु यहाँबाट। Don't follow me, follow Jesus. अनि तपाईँको चर्चको डक्ट्रिन, तपाईँको चर्चको स्ट्राटेजी, तपाईँको चर्चलाई परमेश्वरले कुन चाहिँ ढाँचा दिनुभएको छ त्यो भित्र रहेर प्रभुको सेवा गर्नुहोस्। मान्छेलाई हिरो नबनाउनुहोस्। अघि मलाई युट्युबमा देखेको नि कि मलाई लाज लाग्छ, I'm sorry to say this. हजुर, यहाँ प्रभुले सबैलाई बोलाउनु भएको छ, सबैलाई भन्नुहोस् न हो। एउटा मान्छे हिरो भएको मिनिस्ट्री चाहिँ नि एक दिन जिरो हुन्छ। सरी, मैले यो भनेको, एउटा मान्छेलाई मात्रै नाम लिएर जब हामी फलो गर्छौँ नि, जिरो हुन्छ है मान्छे एक दिन, किनकि प्रभुले त्यो चाहनुहुन्न। अपोस्टलिक सेवकाईले अपोस्टलिक डिस्क्रिप्सन भित्र चाहिँ सबैजना पर्दछ, सबैजना पर्दछ। म तपाईँलाई यसको प्रमाण दिँदै जान्छु एक दुईवटा, समय छ मसँग। अब solo speaker, solo singer, solo song मात्रैले हुँदैन, it's corporate. चाहिन्छ त्यो कुराहरू, जरुरी छ, तर हामी मिलिकन, म फेरि पनि भन्दैछु, अङ्गुर जस्तै एकतामा रहेर काम गर्दै गएपछि अरू कुराहरू के हुँदो रहेछ भन्दा नि अपोस्टलिक सेवकभित्र अनि बाइबल भन्छ, उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न, सबजनाले प्रचार गर्न भन्नुहोस् त, प्रिचिङ गर्न भन्नुहोस् त, प्रेजेन्ट गर्न होइन है। आजभोलि हामी प्रेजेन्ट पर्फर्म बढी गर्छौँ। We are more into presenting and performing rather than preaching. आज तपाईँलाई अन्तमा यो कुरालाई अझै मोर एक्सप्लेन गरेर जान्छु। हामी क्रिस्चियनहरू पर्फर्मर भएका छौँ, प्रेजेन्टर भएका छौँ हामी। हजुर, हामी भित्रै आर्गुमेन्ट गरेर बसिरहेको छौँ, तेरो सेवकाई ठिक कि मेरो सेवकाई ठिक, हामी त यस्तो गर्ने, तिमीहरू त्यस्तो नगर्ने।
हजुर, आर्ग्युमेन्टभित्र कन्ट्रोभर्सीहरू हामी भित्र किन भइराखेको छ? किनकि हामीले मेन मुद्दा बिर्सिदिएको छौँ। तपाईँ र मेरो मुद्दा as a Christian, as a church, तपाईँ र मेरो पहिलो मुद्दा चाहिँ येशू ख्रीष्टको सुसमाचार प्रचार गर्नु हो, झगडा गर्नु होइन। तपाईँको सेवाका ठुलो कि मेरो ठुलो कि त्यसको ठुलो कि? नो नो, सरी, म चाहिँ राइट मेसेज बोल्दैछु, एकदम राइट मेसेज बोल्दैछु है। यो मेसेजलाई कसैले पनि डिफाई गर्न सक्नुहुन्न, प्रेयरफुल्ली बोल्दैछु। याद गर्नुहोस्, क्रिस्चियन जगतभित्र फेसबुकभित्र लडाइँ गरेर झगडा गरेर तेरो र मेरो र त्यस्ता र त्यस, no, that is not our agenda. Stupid हो त्यो, it's more than crazy. पागलहरूले त्यसो गर्छ। Let's not fight in Facebook. हजुर, उहाँको त्यस्तो, मेरो त्यस्तो, उसको त्यस्तो। यहाँ तपाईँको हेऱ्यो भने हामी खालको छौँ त, कोही कपाल भएको छौँ, कोही तालु चिन्डे छौँ, कोही अलिअलि भएको छौँ। अब यो सब कुरालाई हेऱ्यो भने त we are different. तर परमेश्वरले हामी सबैलाई एउटै कामको लागि बोलाउनु भएको छ। तपाईँ हैदराबादमा बस्नुहोस् कि दार्जिलिङमा बस्नुहोस्, तपाईँले मेरो जिम्मा यो हो। अब के हो त तपाईँले मेरो जिम्मा? म अझै तपाईँलाई बताएँ है त। अनि 12 जनाले एकसाथ बोलाउनु भएपछि तिनीहरूलाई भूतहरू र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। सबजना अधिकार भन्नुहोस् त। म अधिकारमा तपाईँलाई घन्टौँ सिकाउन सक्छु र म यो टपिकलाई छुन चाहिनँ, यति मात्रै भन्छु, परमेश्वरले नि तपाईँ र मलाई अधिकार दिनुभएको चाहिँ मान्छेमाथि होइन, तपाईँ र मलाई अधिकार दिनुभएको चाहिँ भूतहरू र बिमारीहरूमाथि हो। सुन्नुहोस् है, धेरैचोटि हामी नि आफैलाई अपोस्टल, आफैलाई प्रफेट, आफैलाई यो, आफैलाई त्यो भनेपछि आफैलाई बोस जस्तो ठान्छौँ। याद गर्नुहोस्, यहाँनिर परमेश्वरले बोस कन्सेप्टलाई होइन, तर सबैलाई माया गर्ने कुरा बताउनु भएको छ। अब म तपाईँलाई यहाँनिर लिएर आएँ। मलाई थाहा छ म एकदम समयमा छु अनि म तपाईँको लागि प्रेयर पनि गर्छु डेफिनेटली। अब अर्को कुरा छ, म तपाईँलाई मैले दुईटा कुरा भने मोटामोटी। नम्बर 1 कुरा तपाईँलाई भने हामी अङ्गुर जस्तै एकतामा झुम्नुपर्छ। नम्बर 2, अपोस्टलीको डिस्क्रिप्सनभित्र सँगसँगै बुलावटमा काम गर्ने पर्दछ। एक्लो हुँदैन, एक्लो हुँदैन। तपाईँले डिस्कभरी च्यानल, नेसनल जियोग्राफिक हेर्दै हुनुहुन्छ भने बाघ, भालु, सिंहले नै हत्तपत्त समूहमा भएको एनिमललाई के गर्नु सक्दैन, अट्याक गर्नु सक्दैन। तर जब त्यो फेलोसिपभन्दा बाहिर जान्छ नि एक्लै, छिट्टो आक्रमणको शिकार बन्छ। तपाईँ कतिलाई लाग्छ होला, can I have a water bottle? Yeah, thank you. होइन होइन होइन, त्यतिकै दिनुहोस्, thank you. तपाईँलाई लाग्छ होला म एक्लै पनि काम गर्न सक्छु, मलाई कभरिङ चाहिँदैन, मलाई कुनै पनि प्रकारको लिडर चाहिँदैन, म अब एबल छु, म एक्लै मिनिस्ट्री गर्न सक्छु। That's good. तपाईँको त्यो के भनौँ करेजलाई म अब के भनौँ एन्करेजै गर्छु भन्नु पर्ला। तर तपाईँलाई एउटा सिम्पल तपाईँलाई म के भनौँ एउटा डेमो देखाउँछु है यहाँनिर। तपाईँले यता हेर्नुहोस् ल, तपाईँले ध्यान दिनुभयो भने मलाई समयको प्रेसर हुँदैन। अनि बाई the way ढिलो आउने तपाईँहरू म होइन। हाम्रो हैदराबादमा चर्च सन्डे कति बजी लाग्छ बस्नु युजली? 9 बजे। हाम्रो सिक्किम दार्जिलिङमा चाहिँ 11 बजी लाग्छ। अनि मेरो चर्चमा चाहिँ एउटा नियम छ, म चर्च सन्डे पुलपिटमा पुगेपछि चाहिँ सबैजनालाई जय मसीह भन्छु। यो भनेको चाहिँ चर्च 11 बजी लाग्छ ल भनेको। चर्च कति बजी लाग्छ? 11 बजी लाग्छ ल भनेको। यस्तो हुँदैन त्यो दिनको जय मसीह, यस्तो हुन्छ। अनि कोही ढिलो भयो भने अर्को पालिको जय मसीह 11 बजी ल भन्छु पनि। अनि मेरो चर्च एकदम टाइममा लाग्छ। मेरो 11 भनेको चाहिँ 11, 11:05 होइन। फेरि 10:30 हामी लिडर्स प्रेयर गर्छौँ। एकजना लिडर छुट्यो भने ऊ सस्पेन्डमा बस्छ है। मलाई थाहा छ मेट्रोपोलिटनको लाइफ सजिलो हुँदैन, तर समयलाई खास गरेर परमेश्वरको लागि छुट्याएको समयलाई ध्यान दिनु होला। अलराइट, मलाई यो भन्न सजिलो छ, तर I'm the man of time. Anyway, तपाईँले बोतललाई हेर्नुभयो भने नि, it's a good illustration. यो बोतलमा 1 लिटर पानी होल्ड गर्ने क्यापासिटी छ, 1 लिटर। यति राम्रो बोतल छ, यति ठुलो छ यो। मान्नुहोस् तपाईँ हुनुहुन्छ, यो बोतल तपाईँ हो, तर एकछिन तपाईँले नि यो बोतलको लिड यानि कि कभरलाई निकालिदिनु भयो भने नि यो बोतल पनि सेफ छैन। मेन कुरा के सेफ छैन? बोतलभित्रको पानी सेफ छैन। तपाईँमा क्यापासिटी छ सेवाकाई गर्ने, तपाईँमा अनोइन्टिङ छ, तपाईँमा कलिङ छ, तपाईँमा थुप्रो कुरा छ, तर यदि तपाईँमाथि कभर गर्ने मान्छे छैन भने तपाईँ जहिले पनि अनसेफ हुनुहुन्छ। That's why we need the covering. हामीलाई माथिबाटको कभरिङ चाहिन्छ, अदरवाइज you spill out. तपाईँ पोखिनुहुन्छ, बर्बाद हुन्छ तपाईँको सबै कुरा। अनि तपाईँलाई लाग्छ कहिलेकाहीँ बुढोले टाइट गर्यो, गर्नुपर्छ बुढोले टाइट, अनि त तपाईँ सेफ हुन्छ। बुढोले टाइट गरेन भने त भतम त कता जान्छ कता जान्छ। Are you getting me? पास्टरले टाइट गर्यो, लिडरले टाइट गर्यो, गाली गर्यो मलाई भन्नुहुन्छ, प्रभुलाई धन्यवाद दिनुहोस् गाली गर्ने अगुवाको लागि, तपाईँलाई टाइट गर्ने अगुवाको लागि प्रभुलाई धन्यवाद दिनुहोस्। यो सेफ अलवेज, यो सेफ अलवेज। हामीलाई किन टिम चाहिन्छ, किन कभरिङ चाहिन्छ भन्दै गर्दा चाहिँ किन हामीलाई लिडर्सहरू चाहिन्छ? Why do we need apostle, prophets, evangelists, pastors and teachers in our church भन्दै गर्दा नि किन त्यो अनोइन्टिङ बोकेको मान्छे चाहिन्छ भन्दै गर्दा नि तपाईँले याद छ, मैले स्कुलमा एकदम बढी कुटा खाएको चाहिँ हाम्रो जमानामा पेन्सिल हुन्थ्यो नि, पेन्सिलको माथि इरेजर हुन्थ्यो, याद छ तपाईँलाई? सानो इरेजर। अनि त्यो इरेजर चाहिँ नि टोक्नु कस्तो मजा आउँथ्यो, कसैलाई अनुभव छ? यस पास्टर। अनि त्यो टोकेर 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 लास्टमा त्यसको त्यो कभर पनि टोकेपछि मेटाउने बेलामा हुन्थेन, अन्त गरेर दिएपछि यत्रो दुलो पर्थ्यो। I think you don't go through that experience, right? हामी गयौँ है पास्टर, अनि म्याडमकोबाट कुटे खान्थ्यौँ हामीले, किनकि त्यति बेला हामी इरेजरको भ्यालु थाहा थिएन हामीलाई। तपाईँलाई भनिदिउँ, तपाईँलाई कभर गर्ने, तपाईँलाई माथिबाट अगुवाई गर्ने अगुवाहरू चाहिँ इरेजर जस्तो हो। तपाईँ यति लामो पेन्सिल होला, लेख्ने तपाईँले नै हो, तर कहिलेकाहीँ जिन्दगीमा भुल गर्दा नि अगुवाले सानो मेटाउने काम गर्नुपर्ने हुन्छ, इरेजर, इरेजर। अनि म तपाईँ अगुवालाई पनि अनुरोध गर्छु, प्रभुको कामलाई कोर्ने काम चाहिँ नगरौँ हामीले, तर इरेज गर्ने काम चाहिँ गरौँ। यहाँ you are mistaken, सानो भुल भयो तिम्रो यहाँ, रिराइट अगेन, प्रभुले फेरि मौका दिनुहुन्छ। हजुर, यसो गऱ्यौँ भने नि हाम्रो मण्डलीको एकतामा कहिले पनि आँच आउँदैन। जवानहरू, be ready to be corrected, हप्काइ सुन्नु तयार हुनुहोस्। मण्डली, तपाईँको पास्टरले, तपाईँको अगुवाले करेक्सन गर्दैछ भने अनेस्टली त्यसलाई एडमिट इरेजरको काम गरेको, उहाँले कोरेको होइन, क्वेसन मार्क लगाएको, आलु बनाएको होइन तपाईँलाई। म एउटा स्कुलको प्रिन्सिपल डिरेक्टर पनि हुँ, अनि मैले मेरो स्टाफहरूलाई स्ट्रिक्टली एउटा के दिएको छु भने स्टुडेन्ट्सको कपीमा तपाईँले आलु बनाउन पाउनुहुन्न, क्रस गर्न पाउनुहुन्न, क्वेसन मार्क लगाउन पाउनुहुन्न, अनि तपाईँले स्टुडेन्टको कपी रेड पेनले चेक गर्न पाउनुहुन्न। रेड भन्ने बित्तिकै डरलाग्दो हुन्छ, के के त गरेको जस्तो हुन्छ। मेरो स्कुलमा म ग्रिन पेन चलाउन लगाउँछु। ग्रिन भनेको तिमी अझ अगाडि बढ्ने, रेड भनेको स्टप भयो भने बर्बाद भयो भन्छ। ग्रिन पेन चलाउन लगाउँछु मैले, तिम्रो अगाडि जाने चान्स छ। अब येल्लो त हुँदैन नि त, नभए त लुक एन्ड गो भनेर पनि भन्नुहुन्छ। एनिवे सुन्नुहोस् है, म तपाईँलाई एकतामा रहने कुरा बताउँछु। अपोस्टलिक सेवकाई भनेको चाहिँ सबैजना मिलेर गर्ने सेवकाई हो। अर्को वचन तपाईँलाई फेरि पनि म बताउन चाहन्छु, लुका 9 मा हेऱ्यौँ, अब लुका 10 मा एउटा खण्डलाई हामी हेर्न लागेका छौँ। म आशा गर्छु तपाईँले आशिष पाइराख्नु भएको छ। All right, look at coffee नानी, पानी खान्छु सेतो कपमा। Thank you. लुका 10 खोल्नुहोस् त, अघि 9 खोल्नुभयो, 10। म तपाईँलाई एन्करेज के गर्छु भने लुका 9 र 10 मजाले अध्ययन गर्नुहोस्। यसपछि प्रभुले अरू 70 जनालाई, कुनै कुनै बाइबलमा 72 पनि भनेको छ, नियुक्त गर्नुभयो, तर 72 नै हो वास्तवमा।
6वटा टिममा 12-12 जनाको भएको छ। र आफू जान लाग्नु भएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई जना गरी पठाउनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिनु। हेर, म तिमीहरूलाई ब्वाँसाहरूका बिचमा भेडाका पाठाहरू चाहिँ पठाउँछु। आज म तपाईँलाई एपोस्टोलिक मेसेज दिँदैछु चर्चलाई। एपोस्टोलिक मेसेजको डिस्क्रिप्सन भित्र म तपाईँलाई अघि नै भने, अर्को कुरा चाहिँ के पर्छ भन्दाखेरि एपोस्टोलिक भिजन, अपोस्टोलिक म्यान्डेटको डिस्क्रिप्सन भित्र अर्को चाहिँ के पर्छ भन्दाखेरि तपाईँ र म जहिले पनि नयाँ आत्माहरू कटनी गर्ने दौडमा हुनुपर्दछ। बुझ्नु कि भएन? हामी यहाँनिर लगभग 100 भन्दा बढी मानिसहरू छौँ। तपाईँलाई म 3 महिनाको समय दिन्छु आज। सबजनाले हात उठाउनुहोस् त, को को हुनुहुन्छ यहाँ? आरुलिया हजुर, कतिको हात देखेन नि? तपाईँ यहाँ हुनुहुन्छ, हात हल्लाउनुहोस् त। ओके, तपाईँलाई यस्तो त भइराखेको छैन होला नि? हाम्रो नाम्चीमा एकजना बाजेलाई भएको जस्तो। हामी बुझ्छौँ यो भाषा। आइतबारको दिन चर्चमा बसिरहनु भएको थियो अरे, पास्टरले प्रचार गर्दै थियो अरे अगाडिबाट, बाजे खिड्कीमा बसेको रहेछ अनि बाहिर मजाको पानी परेछ, सर पानी परेछ। बाजे त बिर्सेछ चर्चमा छु भन्ने कुरा। के भनेछ थाहा छ बाजेले? थुक्क आजको दिन पनि बेकार गयो, मकै छरेको भए पनि हुन्थ्यो भनेछ प्रभुले। शरीर चाहिँ कहाँ छ उसको? चर्चमा छ। मन चाहिँ कहाँ छ? मकैमा छ बिचरा। तपाईँ पनि मकैमा भुलिरहनु भएको छ नि, यता आउनुहोस् ल। अनि तपाईँलाई याद छ नेपालमा मकै भनेको के हो थाहा छ? पैसालाई मकै भन्छ नेपालमा। मकै कति छ हौ साथीहरू भन्छ। तपाईँको माइन्ड पनि मकैतिर छ भने एकछिन यता फर्केर, म लामो बोल्दिनँ। हामी यहाँनिर 100 भन्दा बढी मानिसहरू छ। यहाँ 72को कुरा गरिएको छ, 72 पिपल। यहाँ हामी 100 जनाभन्दा बढी छौँ। अघि मैले गनिसकेँ। तपाईँले मलाई welcome गर्दा म तपाईँलाई गन्दैन तपाईँको टाउको। सो म तपाईँलाई 3 महिनाको समय दिँदैछु। कति महिनाको? ओके, आज कति तारिक? 27 October, 27 November, 27 December, 27 January. एउटा तपाईँलाई इम्पोर्टेन्ट टास्क दिएर पठाउँदैछु, भेरी इम्पोर्टेन्ट काम, अनि जो तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले यो 3 महिनाभित्रमा नि कम्तीमा एकजना मानिसलाई प्रभुको सुसमाचार सुनाएर विश्वासी बनाउनुहुनेछ। थोरैले आमेन भन्नुभयो। यति बेला मैले यो खालको प्रोफेसी गरेको भए म तपाईँको घर, 3 तलाको घर बन्दै गरेको देख्दैछु, तपाईँको रातो कार आउँदै गरेको देख्दैछु। कति ठुलो आमेन हुन्थ्यो होला। आजकल म रातो कारको लागि प्रोफेसी गर्न छोडेको छु। घरको लागि प्रोफेसी गर्दिनँ, बिहाको लागि त प्रार्थना पनि गर्दिनँ म कतिपय। किन भन्नुहोस् त? बिहा भइन्जेल मात्रै प्रभुलाई पछ्याउँछ, बिहा भएपछि त चर्चा हुनु छोड्छ। अनि त्यस्तो प्रार्थना के गर्नु? बरु ब्याचलर बसोस्, प्रभुलाई पछ्याइ आफै गर्नुहोस् प्रार्थना, म गर्दिनँ। बिहाको लागि प्रार्थना गर्दिनँ, घरको लागि झन् गर्दिनँ। घर पाएपछि त के भन्छ थाहा छ? भाइ बहिनी गयो भन्दा घर रुम्नु परिसकेको छ पास्टर भाउ। मेरो simple logic, it may not be practical to you, but simple logic के हो भने तपाईँले घर रुम्ने हो कि घरले तपाईँलाई रुम्ने हो? हजुर, घरले पो रुम्ने हो त हामीलाई। कि तपाईँको घरमा चक्का लगाएको छ, आ पुगेर कता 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 घर त कता पुगेर छ अरे हुँदैन तपाईँले भन्नु। त्यो त लोभ हाम्रो ग्रिड हो। जुन कुरा एक समयमा हाम्रो निड थियो, निड, तर प्रभुले निड पुरा गर्नु ग्रिड भयो, त्यहाँदेखि लोभ पस्यो। That's wrong. त्यसले गर्दा म घरको लागि प्रोफेसी गर्दिनँ आजकल। गाडीको लागि त झन् गर्नै गर्दिनँ। गाडी पाएपछि त झन् घुमेको घुमेको के गर्नु त्यसो हजुर हजुर, म आजकल त्यस्तो प्रोफेसी गर्न छोडेको छु।
गर्दैछु आजको दिन अपोस्टलिक डेस्कबाट, अपोस्टलिक म्यान्डेट र अपोस्टलिक अनोइन्टिङबाट तपाईँलाई आजको दिन म यो प्रोफेसी गर्दैछु, कम्तीमा अबको 3 महिनाभित्रमा तपाईँले एकजना व्यक्तिलाई सुसमाचार सुनाएर प्रभुमा ल्याउनु हुनेछ। तपाईँलाई याद छ? This is just the beginning. हामी यस्तो समयमा छौँ मण्डली, तपाईँ एउटा कुरामा कन्फ्युज नहुनु होला। हामी last days, last days, last days, last days भनिरहेको छौँ। End time, end time, end time अथवा अरू थुप्रो थुप्रो शब्द, remnant, end time, last days, होइन, सो मेनी कुरा। तर म तपाईँलाई आज एउटा मजाको कुरा बताएर जान्छु। Since this is the apostolic teaching, कसो हो, लास्ट डेजको पनि थुप्रो डिस्क्रिप्सन्सहरू बाइबलमा छ, नो डेफिनेसन। तर यीशु प्रभुले चाहिँ डेफिनेसन दिनुभएको छ, मान्छेले दिएको चाहिँ डिस्क्रिप्सन हो। कम अन, कतिको बुझ्दै हुनुहुन्छ? कसै कसैले त 2000मै प्रभु आउँछ भने आएन त प्रभु भनेर। हजुर, एउटा डिस्क्रिप्सन तपाईँलाई बताउँ है चर्च, फेरि यो बाइबलमा कहाँ लेखेको छ भनेर नभन्नु होला मलाई। This is just description. Mathematics भन्छ नि तपाईँको। तपाईँलाई याद छ, क्यालकुलेसन अनुसार यीशु प्रभुको आगमन 2000मा हुनुपर्ने हो, किनभने पृथ्वीको आयु चाहिँ 6000 हो। 6000 वर्ष पृथ्वी पुगिसक्यो, सातौं वर्षमा प्रवेश गर्यो पृथ्वी। बिब्लिकली हेऱ्यो भने हाम्रो एक वर्ष उहाँको लागि 1000, उहाँको 1000, हाम्रो लागि एक। पृथ्वीको आयु हेऱ्यो भने before Christ 4000, after that 2000 गर्दाखेरि 6000 पृथ्वीको आयु पुगिसक्यो। तर किन प्रभुको आगमन भएको छैन? र म तपाईँलाई यसको बिब्लिकल फ्याक्ट पनि बताउँछु अहिले। प्रभुले नि 30 वर्ष मण्डलीलाई ग्रेस गर्नुभएको छ अरे, 2000देखि 2030सम्म। बाइबलमा कहाँ लेखेको छ भनेर मैले तपाईँलाई प्रमाणित गर्छु। त्यही नम्बर त होइन, तर कसरी सुन्नुहोस्। 30 वर्ष प्रभुले नि चर्चलाई वास्तवमा प्रचार गर्ने समय दिनुभएको छ, आत्मा बचाउने, फसलको प्रभुलाई प्रार्थना गर्ने। मैले भने अपोस्टलिक भनेको गोइङ हो, सेन्डिङ हो, प्रिचिङ हो, that's it. भित्र बसेर झगडा गर्ने होइन। तेरो यो सिद्धान्त भएन, यो डक्ट्रिन भएन, यो मिलेन, त्यो मिलेन, होइन, होइन। चर्चको काम त्यो। चर्चको काम चाहिँ तपाईँ आइतबार आउनुहुन्छ, सेवामा आउनुहुन्छ, कुनै पनि बार एकदम आफ्नो चर्चमा नम्बर 1 सङ्गतिमा जानु पर्यो, किनभने अपोस्टलिक भिजनभित्र फेलोसिप इम्पोर्टेन्ट कुरा हो। तर तपाईँ मन्डे टु स्याटरडे कहाँ जानुहुन्छ? हजुर, मन्डे टु स्याटरडे तपाईँ कहाँ जानुहुन्छ र कोसँग टाइम बिताउनुहुन्छ, त्यहाँ तपाईँले के गर्दै हुनुहुन्छ, त्यो अझै महत्त्वपूर्ण कुरा हो। सुन्नुहोस्, अब 2030 प्रभुले नि मण्डलीलाई ग्रेस गर्नुभएको समय हो, 30 वर्षको समय। अनि तपाईँलाई भनिदिउँ, एभ्री 10 इयर्समा नि परमेश्वरले नयाँ काम गर्नुहुन्छ, एभ्री डेकेडमा। तपाईँले हेर्नुभयो भने 2001देखि 2010सम्म एउटा मुभमेन्ट आयो world wide. That was a very absolute prophetic movement थियो। तपाईँले हेर्नुभयो भने 2011देखि 2020मा हेर्नुभयो भनेदेखिलाई, तपाईँले यो 10 वर्षको डेकेडलाई हेर्नुभयो भने परमेश्वरले चर्चभित्र बिस्तारै एपोस्टोलिक मुभमेन्टलाई सुरु गर्नुभयो र 2020, खास गरेर कोभिड जब सुरु भयो, तपाईँलाई भनिदिउँ, 2020देखि 2030सम्म नि परमेश्वरले चर्चलाई एउटा शक्तिशाली अपोस्टोलिक ढाँचामा लाँदै हुनुहुन्छ। अपोस्टोलिक ढाँचा भनेको चाहिँ आत्मा जित्ने ढाँचा हो। अपोस्टोलिक ढाँचा भनेको चाहिँ हजारौँ मानिसहरूलाई प्रभुमा ल्याउने समय हो। यो समय चाहिँ कसरी म तपाईँलाई बताउँदैछु। यो टिचिङले, आजको यो मेसेजले नि तपाईँ रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ, पार्लरमा काम गर्दै हुनुहुन्छ, तपाईँ जहाँ पनि हुनुहुन्छ, त्यही ठाउँमा तपाईँ प्रभुको सुसमाचार सुनाउने व्यक्ति बनिनुहुन्छ। मान्नुहोस्, तपाईँको चर्चमा 30 जना व्यक्ति आउँदैछ भने नि अबको 3 महिनाभित्रमा नि त्यो व्यक्ति चाहिँ 60 जना हुन्छ। अनि यो हाम्रो क्षेत्रमा प्रभुले गरिराख्नु भएको छ। म फेरि पनि भन्छु, चर्च प्लिज, हामी डक्ट्रिनमा लडाइँ नपरौँ। के खाने, के नखाने, के बजाउने, के नबजाउने, के गाउने, के नगाउने, के मनाउने, के नमनाउने, यसमा लडाइँ होइन, होइन। हाम्रो लडाइँ यसमा हुँदैन। हजुर, क्रिस्चियन क्रिस्चियन लडाइँ गरेर, मिनिस्ट्री मिनिस्ट्री क्लास भएर, चर्च चर्च क्लास भएर प्रभुको काम हुँदैन। तपाईँ र म लड्नुपर्छ भने अघि प्रभुले भन्नुभयो, म तिमीहरूलाई ब्वाँसाहरूको रूपमा बिचमा भेडाहरू जस्तै पठाउँदैछु। डिफिकल्ट सिचुएसनमा तपाईँको पार्लरमा काम गर्दै हुनुहुन्छ, त्यहाँ सजिलो छैन, तपाईँलाई मलाई थाहा छ। रेस्टुरेन्टमा सजिलो छैन, तपाईँलाई थाहा छ। तपाईँ जहाँ पनि काम गर्दै हुनुहुन्छ सजिलो छैन। त्यहाँनिर तपाईँको वोल्फलाई के भन्छ, ब्वासै ब्वासोहरू होला, तपाईँको बोस नै बोस नभएर ब्वासो होला। तर प्रभुले तपाईँलाई त्यहाँ भेडा जस्तै गरेर पठाउँदै हुनुहुन्छ, केही कुराको लागि प्रभुले पठाउँदै हुनुहुन्छ। तपाईँलाई याद छ नेपालीहरू संसारभरि किन फैलिएको छ गोर्खालीहरू? किनकि गोर्खाली नेपालीहरूमा साह्रो ठुलो आँट छ। हाम्रो एकजना अफ्रिकन साथीले भन्नुहुन्थ्यो, तपाईँलाई याद छ संसारभरि कुद्नुमा छिटो चाहिँ अफ्रिकनहरू छ नि, कालेहरू। उनले भन्थ्यो उनीहरू बलियो भएर रेस जितेको होइन अरे, डर छेर्वा भएर रेस जितेको अरे। किन भन्दा चाहिँ उसले भनेको, लिटरली भनेको, अफ्रिकनहरू हेर्दा यति ठुलो र डर लाग्छ, तर भित्र यति साह्रो डर छेर्वा हुन्छ अरे। तपाईँले फुटबलमा हेर्नु भने सबैभन्दा बेसी लड्ने नै कालेहरू हुन्छ, त्यो दरभङ्गीहरू बङ बङ लडिरहेको हुन्छ। अनि उसले भनेको अफ्रिकनहरूको यस्तो एटिट्युड हुन्छ अरे, मानव सलुनमा कपाल पटाउँदैछ भने पनि एकजना हप्सी कुदेको देख्यो भने अर्को पनि कुद्छ अरे, अर्को पनि कुद्छ अरे, कुदेको कुदेकै कुदेको एउटा ठाउँमा गएर खासमा चाहिँ हामी किन कुदेको भन्छ, त्यहाँदेखि चाहिँ सोध्छ वाट्स रङ। तर उसले भन्थ्यो तिमीहरूको नेपाली चाहिँ जस्ट उल्टा छ अरे, नेपाली गोर्खाली चाहिँ जस्ट उल्टा छ अरे, जहाँनिर बम राखेको छ भने त्यही पुग्छ अरे नेपाली, कहाँ छ बम? रियल कुरा, ताली बजाउनुहोस् न मजाले। उसले भन्थ्यो जहाँ खतरा छ नि नेपाली त्यहाँ पुग्छ अरे। त्यस कारणले गर्दा त हिटलरले पनि के भनेको छ, यदि कसैले मलाई मर्नदेखि डर लाग्दैन भन्यो भने कि त्यो ढटुवा हो कि त्यो नेपाली हो भनेको छ हिटलरले। सुन्नु भएको छ? मलाई मर्नदेखि डर लाग्दैन भनेर कसैले भन्यो भने कि त्यो ढटुवा हो, लायर हो, कि चाहिँ के हो, नेपाली हो। अनि एकजना अमेरिकन क्याप्टेनले यो टेस्टिमनी दिएको छ। गोर्खाली त अब वर्ल्ड फेमस हो होइन, सेकेन्ड अब थर्ड वर्ल्ड वार पनि होला जस्तो छ। सेकेन्ड वर्ल्ड वारमा तपाईँलाई याद छ नेपालीले गोर्खालीले राइफलले विश्व थर्कायो, तर अब समय आउँदैछ नेपालीले राइफलले होइन बाइबलले विश्व थर्काउँछ। कतिले ओठो लोगार्दै गर्दै हुनुहुन्छ, हो भनेको कि होइन भन्ने मलाई थाहा छैन, तर हामीले चाहिँ सुरु गऱ्यौँ, अब हामी सँगै सुरु गर्नेछौँ। हामी हाम्रो अबको हतियार खुकुरी र राइफल होइन, अब हाम्रो हतियार क्रुस र बाइबल हो। त्यस कारणले गर्दा मैले अस्ति फेसबुकमा धेरै समय एउटा साह्रो झगडा भयो, यसले अर्कोलाई हान्ने, अर्कोले अर्को, क्रिस्चियन क्रिस्चियन झगडा परेर मैले सट्ट लेखेँ, साथी हो उसको कुरा होइन क्रुसको कुरा गर्न सुरु गर्नुहोस्। उसको सबै भन्नुहोस् त, उसको कुरा होइन भन्नुहोस् त, उसको कुरा गरौँ भन्नुहोस् न। नेपालीले नि खुकुरीले विश्व थर्कायो, राइफलले थर्कायो, अब खुकुरीले होइन क्रुसले र बाइबलले विश्व थर्काउँछ। तर त्यो आँट हामीमा अहिले पनि मरेको छैन। मैले बच्चा दिँदै गर्दा जुरुप जुरुप भइराखेको छ, त्यस्तै भइबस। सुन्नुहोस् है, 3 महिनाभित्रमा कम्तीमा कति, त्यो त सजिलो छ र। त्यो मेरोमा समय भएको भए तपाईँलाई म ट्रेनिङ छ हाम्रोमा यसको पछि कुनै दिन हामी गफ गरौँ, बस्नुपर्छ, हामी सल्लाह गरौँ कसरी सजिलोसँग आत्मा जित्ने। एकदम राम्रो टुल छ मसँग। अनि यो भन्नाले म सही व्यक्ति हुँ। म तपाईँलाई मैले त्यतिकै उक्साएको होइन, म यहाँ आउनुभन्दा 3-4 दिन अगाडि मात्रै सिक्किमको अल डिस्ट्रिक्टहरूमा हामी थियौँ। तपाईँलाई याद छ, 4 दिनभित्र मैले फर्स्ट स्टार्टिङ भन्थेँ, 1250 जना व्यक्तिलाई हामीले सुसमाचार सुनायौँ। त्यसमा 146 जना व्यक्तिले अन the spot प्रभुलाई ग्रहण गर्यो अनि 660 जना व्यक्ति चर्च जान सुरु गरेको छ। You see, प्रभुले काम गर्दै हुनुहुन्छ। अपोस्टलिक मुभभित्र ठुलो कटनी हुनेछ अनि हामीमा त्यो आँट छ, त्यो हिम्मत छ। ब्रिटिस क्याप्टनको कुरा गर्दै थिएँ मैले। ब्रिटिस क्याप्टनले हेलिकप्टरमा दुईजना आर्मीलाई लिएर माथि गएछ, एउटा गोर्खाली एउटा चाहिँ इङ्ग्लिस। अनि माथि हेलिकप्टर पुगिसकेपछि गोर्खालीलाई पनि उठाएछ, इङ्ग्लिसलाई पनि उठाएछ, उठ भनेछ हेलिकप्टरमा, हामफाल भनेर। अनि इङ्ग्लिसले फर्केर भनेर सर नो प्यारासुट के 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 भन्दै थियो अरे, नेपाली त छैन अरे, अलिक तल पुगिसकेको छ।
हजुर, विदाउट प्यारासुट अघि हामी त्यस्तो मान्छे हौँ। हामी त्यस्तो मान्छे हौँ। तपाईँ आफ्नो कमजोर ठान्नु भएको होइन त। हामीले हाम्रो इमोसनलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ कि। हजुर, कुनै कसले भनेको आदम र हव्वा चाहिँ नेपाली थियो अरे नि त। इमोसनलाई कन्ट्रोलै गर्न सकेन क्या। शैतानले आएर खाना खा भनेर कि खाइदिइहाल्यो। यदि आदम र हव्वा चाहिँ नेपाली नभएर मारवाडी भएको भए नि के भन्थ्यो भन्नुहोस् त? यदि आदम र हव्वा नेपाली नभएर मारवाडी भएको भए चाहिँ के भन्थ्यो भन्नुहोस् त? नहीं नहीं भाई साहब, पहले आप खाइए, उसके बाद। उल्टा शैतानलाई फसाइदिन्थ्यो अरे। ओके, तपाईँहरू हाँस्दै गर्नुहोस्, म पानी पिउँछु है। तर नि नेपालीले हाम्रो इमोसनलाई अलिकति कन्ट्रोल गर्न सक्यौँ, अर्को चाहिँ रिसलाई चाहिँ कन्ट्रोल गर्न सक्यौँ भने नि हामीलाई जित्नलाई खुकुरी चाहिँदैन, हामीलाई जित्नलाई राइफल चाहिँदैन। हामी क्रुसको कथा र येशू प्रभुको कथा भनेर संसारलाई जित्न सक्ने क्षमता हामीसँग छ। म जहाँ पनि जान्छु, म देश विदेश जहाँ पनि पुगेँ, म 2018मा इजरायलमा थिएँ, यो जेरुसलेममा। मैले जेरुसलेमको चर्चलाई पनि यही इन्करेज गरेँ। अहिले पनि भर्चुअली, फिजिकली म जहाँ पनि पुग्छु, इन पर्सन, म एउटै कुरा भन्दैछु चर्चलाई, church, this is the time for harvest. यो लडाइँ गर्ने समय होइन। हामीलाई दुष्टले भुल्दै राखेको छ। तँ यस्तो, म यस्तो, ऊ त्यस्तो, हाम्रो यो मिलेन, त्यो मिलेन, लेभल मिलेन, तेरो बाउ बोला भने यस्तो। What is this? मिलेन लेभल, तेरो बाउ बोला भने। What is this? यो लेभल मिलेन, त्यो लेभल मिलेन। मलाई एकजना बहिनीले यसरी प्रश्न गर्नुभयो धेरै समय अगाडि। मैले उहाँलाई दुबईमा भेटेको थिएँ। अनि धेरै समयपछि मैले उहाँलाई नेपालमा भेटेँ। अनि उहाँले मलाई के भन्नुभयो भने, पास्टर दाजु, तपाईँ त कस्तो लेभलको सेवकाईबाट त यो सेवकाईमा पो आउनुभएछ अरे। किनकि मैले एउटै सेवकाईमा छु, त्यो चाहिँ हो आत्मा जित्ने सेवकाई। चर्चले प्रचार गर्नुपर्छ। याद गर्नुहोस्, पास्टरले प्रचार गर्ने होइन है। पास्टर चाहिँ यहाँ आएपछि मात्रै हिरो हो। फेरि भित्र ल्याउने काम चाहिँ तपाईँको मण्डलीको। यहाँ ल्याउनुहोस् त, फेरि यहाँबाट के गर्नुपर्छ त्यो हामीलाई कसले सिकाउनु है? त्यसमा हामी एक्सपर्टिजहरू हुँदैन। But I'm raising the community, apostolic community लाई प्रभुले रेज गर्नको लागि मलाई खास गरेर 2030 सम्मको समय दिनुभएको। अनि मलाई बहिनीले भन्यो, राजु तपाईँ त कहाँदेखि कहाँ झर्नु भएछ, लेभल के हो अरे। मैले भने, बहिनी लेभलको बारेमा बाइबलमा कहाँ लेखेको छ? चल, मिनिस्ट्रीको लेभल कहाँ छ बाइबलमा? मैले उहाँलाई भने, बहिनी मैले बाइबलमा एउटा लेभल भेटेको छु, त्यो छ यूहन्ना 3:16। यूहन्ना 3:16। कसले? कसलाई? कुन लेभल हो यो? हजुर, हाम्रो पहाडको भाषामा भन्यो भने कहाँको इन्दिरा गान्धी, कहाँको खड्केनी बोजू भन्थ्यो नि। हजुर, हजुर, त्यो भन्दा पनि भास्ट कुरा हो। कसले? चर्च, कसले? कसलाई? के गर्नुभयो? संसार भनेको राम्रो चिज हो? बिल्कुल होइन, बिल्कुल होइन। संसारको कम्पोनेन्ट्सलाई तपाईँले हेर्नुभयो भने, अस्ति मैले डिएमपिएफको फेलोसिपमा बोलेको छु, what is earth and what is world, what is why salt and why light भनेर, यसलाई म छुन चाहिनँ। तर म मेसेजको अन्ततिर आउँदै गर्दा परमेश्वरले संसारलाई घटिया ठाउँलाई प्रेम गर्नुभयो, पुत्र दिनुभयो। ममाथि विश्वास गर्ने कोही पनि, सबैले भन्नुहोस् त, कोही पनि नाश नहोस् भन्नुहोस् त, तर अनन्त जीवन पाओस् भन्नुहोस् त। मलाई लाग्छ योभन्दा अर्को लेभल सेवकाईको छैन। हजुर, आज हामी सेवकाई त इन्स्ट्रुमेन्ट कति छ, के अरे चाहिँ तपाईँको, के अरे फेसबुकमा फलोवर कति छ, युट्युबमा फलोवर कति छ, त्यसको आधारमा हामी लेभल हेर्दछौँ। That's wrong, that's wrong. तपाईँको टाइथ कति छ, मण्डली कति छ, नम्बर कति छ, कतिजना भेला हुँदैछ। No, sorry young generation. कति अन्य बोल्दैछ, कति इन्स्ट्रुमेन्ट छ, तुरै कतिवटा बजाउँदैछ। नो, तपाईँकोमा त्यो हुनु राम्रो कुरा हो, प्रभुलाई धन्यवाद। तर नि यसले तपाईँले दुईटा तारा दिएर नि तपाईँलाई भयङ्कर इन्सपेक्टर जस्तो बनाउँदैन। हामी सिम्पल प्रभुको खेतमा काम गर्ने खेतालाहरू हौँ। प्रभु, यस कारणले गर्दा खेतालाको लागि प्रार्थना गर। Go for the harvest. आत्मा जित। म तपाईँलाई यति बेला लाज पार्न चाहन्न, तर म तपाईँलाई प्रश्न गर्न चाहन्छु, लेटेस्ट तपाईँले आत्मा कतिवटा जित्नुभएको हो? एनीबडी एक हप्ताभित्रमा कसै नयाँ व्यक्तिलाई प्रभुले ग्रहण गराउनु भयो? This last week, 7 days अगाडि कसले एकजनाले प्रभुमा ग्रहण गराउनु भयो? सरी, सरी, मैले गरेँ भनेर घमण्ड गरेको होइन। हजुर, म जीवनमा एउटा यस्तो व्यक्तिसँग ठोकिएँ जुन व्यक्तिले कसो यसो भन्यो मलाई आजभन्दा धेरै वर्ष अगाडि। उहाँले के भन्नुभयो भने, सन्तोष सर, यो वर्ष मैले 1500 व्यक्तिलाई प्रभुमा बचाएँ भने। वाउ, 2006-7 को कुरा हो यो। वाउ, 1500 व्यक्ति एक वर्षमा? What a statistic. मजा लाग्यो। I started following. के कसरी? तर म त्यति बेला जिल्ल परेँ, त्यति बेला म हर्ट भएँ, त्यति बेला म छक्कै परेँ। उहाँको 1500, त्यसपछि एक दिन भनौँ मैले 3000 यो वर्ष प्रभुमा जितेँ भनौँ। Wow, what an evangelist. तर मलाई दुःख कति बेला लाग्यो भन्नुहोस् त, हो, मलाई त कसो गर्नु हुँदो रहेछ भने मलाई जुन जुन ठाउँमा वक्ता बोलाउँछ, जस्तै आज म यहाँ वक्ता छु, सपोज 100 जना व्यक्ति छ, मैले आज यसो भने क्रिस्चियनहरू इमोसनल हुन्छ, अझै गीतहरू त्यस्तै त्यस्तै गाउनुपर्छ, आँसु भएर उसको गाजलहरू यहाँ not bad, it's okay, not bad. तर मलाई चाहिँ प्रश्न आउँछ, जिन्दगीभरि रुएरै मात्रै बाँच्नु? हजुर, रुनु पर्छ नि, किन? म कहिलेकाहीँ वर्षमा यस्तो, that's a different thing. तर सुरु भयो कि भेरी इमोसनल। इमोसनलाई हामी जित्नुपर्छ। नेपालीले दुईटा कुरालाई जित्नुपर्छ, एउटा इमोसन, एउटा रिस। यो दुईटा कुरा जित्यो भने हामी शक्तिशाली काम गर्न सक्छौँ। इमोसनल भने एकै ठाउँमा बसिरहनु हुँदैन। मैले विज्ञान भाइलाई पनि जिस्काएँ एक दिन, क्रुसको छेउमा फेदोमा बसेर आज रुन मन लाग्यो, तर भाइ क्रुसबाट उठेर अगाडि बढ्ने गीत पनि बनाऊ भनेको छु मैले। रुन मन, आज पनि आयो रुयो, फेरि गयो, अर्को हप्ता फेरि आयो रुयो, फेरि गयो। What next? हजुर, म जहिले पनि भन्छु, यसलाई अदरवाइज नलिनु होला। चर्च गएको 15 वर्ष भयो, गीत त्यही छ, म हो एउटा कस्तो भाँडो? रित्तो भाँडो। केले भनेको? फुस्रो बाटोले भनेको। कति कुट्नु, कति पिट्नु, त्यसलाई मात्रै पिटेको पिटेकै कुचिसक्यो, अनुहार बिग्रिसक्यो त्यसको। हाम्रो लेभल त्यही बसिरहनु हुँदैन भनेको क्या मैले। म एउटा 15 वर्ष भयो, कस्तो भाँडो? अस्ति पनि चर्च आएको रित्तो भाँडो, अर्को हप्ता पनि आयो रित्तो भाँडो, रित्तो भाँडो, रित्तो भाँडो। आमेन, प्रेज the Lord. म हुँ एउटा रित्तो भाँडो। त्यतिले नपुगेर के भन्छ भन्नुहोस् त? मच्छु मैलो। कस्तो? कस्तो? कटेको। चर्च गएको 10 वर्ष भइसक्यो, मैला अलिअलि भाँडो हुन्थ्यो, कस्तो छ अरे आफै? कटेको छ। अनि चर्च कटकटेपछि बाहिर कहिले सफा गर्ने हामीले? हजुर, त्यो फेरि कटकटेकोहरू बेला बेला चर्च आउँछ कि अलिअलि उपस्थितिले भित्र झन् ढुँडी परेको भएर जान्छ। कटकटेपछि ढुँडी पर्छ नि त्यो भिजेपछि। Come on church, तपाईँ हाँस्दै हुनुहुन्छ, तर तपाईँले यो हाँसोभित्र डरलाग्दो भेट्दै हुनुहुन्छ। तपाईँलाई म फरक्कै फरक्कै पिट्दैछु आज। That listen to style. हजुर, कल्पना गर्नुहोस् त, मच्छु मैलो रित्तो भाँडो। अब लेभल चेन्ज हुनु पर्यो। मेरो कचौरा पोखिँदछ। आमेन। मेरो पोखिनु पर्यो नि हामी।
चर्चमा मात्रै पोखेर हुँदैन, यहाँ मात्रै पोखेर हुँदैन, त्यो ठाउँमा पोखिनु पर्ने जहाँ जरुरी छ। संसार भन्नुहोस् त, अन्धकार भन्नुहोस् त। तपाईँको साथी, तपाईँको परिवार, तपाईँले काम गर्दै गरेको क्षेत्रमा तपाईँले सुसमाचार लिएर जानुपर्छ। This is apostolic mandate. Apostolic टिचिङले तपाईँलाई चर्चभित्र मात्रै राख्दैन, आइतबार राख्छ, सेवकाईमा राख्छ। तपाईँ हप्ताको अरू दिन जानुहोस् अनि नयाँ व्यक्तिलाई प्रभुमा जितेर ल्याउनुहोस्, जितेर ल्याउनुहोस्। Pastor, can I go for more 15 minutes? Yes. Thank you. सुन्नुहोस् है, हामी एक लेभलमा बसेर हुँदैन मण्डली, जहाँ छौँ त्यहाँ बसेर हुँदैन। यो समय चाहिँ म तपाईँलाई भनेको थिएँ, 2030सम्म प्रभुले हामीलाई 30 वर्षको ग्रेस दिनुभएको छ। किन भन्नुहोस् त, प्रभु यीशु संसारमा नि 30 वर्ष चाहिँ मिनिस्ट्री नगरी बस्नु भयो नि त। प्रभुले 30 वर्ष प्रभुले यसो गरी खाओस् मण्डली भनेर समय दिनुभएको, वास्तवमा हामीसँग समय छैन। अब मैले यो भन्दै छुइनँ, बेसिकली 2030 भित्र प्रभुको आगमन हुन्छ भनेर म लेख्न सक्दिनँ, तर म यो भन्दैछु 2030 भित्र प्रभुको आगमन भएन भने पनि संसारमा एउटा कुराको आगमन हुन्छ। खास गरेर मेट्रोपोलिटनमा त सुरु पनि भइसक्यो। अब 666 को माइक्रोचिपको सुरु भइसक्यो काम। आर्टिफिसियल इन्टेलिजेन्सले पुरै काम गर्न सुरु गरिसकेको छ। त्यस कारणले गर्दाखेरि अबको हाम्रो तयारी हो आर्टिफिसियल इन्टेलिजेन्ससँग कसरी कोपअप गर्ने, लडाइँ गर्ने, त्यसलाई कसरी झेल्ने, त्यो कुराहरू पनि छ। तर म तपाईँलाई त्योभन्दा अर्जेन्ट कुरा भनौँ, त्योभन्दा अर्जेन्ट कुरा भनौँ, लास्ट डेजको अर्जेन्ट कुरा हो। हामी रेमनेन्टको कुरा गरिराखेको छौँ, हामी लास्ट डेजको कुरा गर्छौँ। Good, good teachings, love this. तर म तपाईँलाई त्योभन्दा डर लाग्यो। अझै भनौँ तपाईँलाई, प्रभु यीशुले मत्ती 24 के भन्नुभयो? अनि हामी अलिकति भैँचालो आयो कि अलिकति पहिरो आयो कि के भन्छौँ, ला अन्तिम दिन भुइँचालो आयो, अन्तिम दिन आयो। No, no, you are mistaken there. प्रभु यीशुले कहिले पनि भन्नु भएन लडाई, भुइँचालो, लडाईको आवाजहरू, देशको विरुद्धमा देश, जातिको विरुद्धमा जाति चाहिँ अन्त भन्नु भएन। उहाँले नि त्यो चाहिँ अन्तको के मात्रै भन्नुभयो मण्डली? सुरुवात मात्रै भन्नुभयो। This is just the beginning. अन्त कहिले हुन्छ? Open with me. आज मत्ती 24 को म तपाईँलाई अर्को एउटा मजाको कुरा सिकाउँछु। मत्ती 24 को, मत्ती 24 पल्टाउनुहोस् त। This is an eye opening statement by Jesus. Matthew 24 को 14, 14। कसैले नेपालीमा पढिदिनुहोस् त, मत्ती 24 को 14। यस, यस, पढ्नुहोस् त कसैले, can you?
और राज्य यो सुसमाचार
राज्यको यो सुसमाचार सारा संसारमा
सारा संसारमा सबै जातिहरूलाई
सबै जातिहरूलाई
साक्षीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ।
साक्षीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ। यीशु प्रभुले त बेग्लै भन्नुभएको छ त, भुइँचालो आउनेछ नि अन्त हुनेछ भन्नुभएको छैन प्रभुले। प्रभुले के कुरा हुन्छ? भुइँचालो आउँछ, लडाइँ हुन्छ। प्रकाशित वाक्यमा आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा बकैदा लेखिएको छ। घोडा, तरवार, कोरोना भाइरस जम्मै लेखेको थियो। कोरोना भाइरस आउँछ भनेर यूहन्नाले प्रकाश 6 अध्यायमा उहिले अगमबानी गरिसकेको थियो। तपाईँले हेर्नुभयो भनेदेखिलाई इन्डियामा यो गभर्मेन्टले डिमोनेटाइज गर्छ भनेर प्रकाश 6मा उहिले लेखिसकेको थियो। कालो घोडा आउँछ, अनिकाल आउँछ, रातो घोडा आउँछ, लडाइँ आउँछ, रसियाले युक्रेनलाई हान्छ भनेर उहिले लेखिसकेको थियो। तर म तपाईँलाई यसरी भनिदिउँ चर्च, तपाईँ त्यो विषयमा जान्नुहुन्न भने टाउको नदुखाउनुहोस्, it's okay, त्यो हुने कुरा हो। तर तपाईँलाई आज मजाको कुरा के भन्नु भने प्रभु यीशुले चाहिँ अन्तको समयमा तिमीहरू आर्टिफिसियल इन्टेलिजेन्सको लागि या त 666 को लागि या त तिमीहरू के अरे लडाइँ भुइँचालोको लागि तयार गर बस भनेर भन्नु भएन। अन्तको समय चाहिँ कति बेला हुन्छ अरे भन्दा जब परमेश्वरको राज्यको सुसमाचार नै देश देशमा र जाति जातिमा सुनाइन्छ तब अन्त हुन्छ भनेर प्रभुले भन्नुभएको छ। तपाईँलाई अब अर्को वचन म तपाईँलाई खोल्न लाउँछु, यो लास्ट वचन सायद हुन सक्छ। मसँग मत्ती 13 अध्याय खोल्नुहोस् त सबैजनाले। This is another important scripture. Matthew 13 अध्याय।
39, 39 सक्न लाग्यो अब मैले। 39, मत्ती 13 को 39, 39, 39, त्यसलाई सर्कल गर्नुहोस् ल। 39। यहाँ प्रभुले के भन्नुभएको छ भने सामा रोप्ने शत्रु चाहिँ दियाबलस यानि कि शैतान हो, दुष्ट हो। फसलको समय चाहिँ युगको अन्त हो। छोडिदिनुहोस् बाइबल। तपाईँलाई म चाहिँ कुरा भनौँ, प्रभुले अन्तिम समयको कुरा गर्नुभएको छ। अन्तिम समयमा प्रभुले के भन्नुभएको छ भने थुप्रै सामाहरू जन्मिन्छ। सामा भनेको all these things, problems, unwanted कुराहरू। जस्तै अहिलेको सामा भनेको डरलाग्दो महँगाई, यसले हामीलाई मारिराखेको छ। इकोनोमिक क्राइसिसका कुराहरू, जबलेसनेस, जब पाइराखेको छैन, कम्पनीजहरू बन्द भइराखेको छ, so and so problems are arising day by day. अब यो प्रब्लम रुक्नेका नाम नलिएर आयो, रुकेका भी नहीं। यस कारणले मैले हिन्दीमा प्रचार गर्दा दिल्लीमा जहिले पनि भन्छु, ये मत कहो खुदा से मेरी मुश्किलें बड़ी है, वो मुश्किलों से कह दे मेरा खुदा बड़ा है। हैन, यो गीत साह्रो मनपर्छ मलाई। ये मत कहो खुदा से मेरी मुश्किलें बड़ी है, वो मुश्किलों से कह दो मेरा खुदा बड़ा है। वो मुश्किलें आने वाला है और मुश्किलें आने वाला है। डरो मत मंडली, चर्च डरो मत वो मुश्किलों से, क्योंकि वो मुश्किलों से लड़ने के लिए खुदा ने रास्ता भी ढूंढ निकाला है। प्रभुले के भन्नुभयो? जगतको अन्तमा सामा बढ्छ, समस्या बढ्छ, अभाव बढ्छ, रोग बढ्ला, कष्ट बढ्ला। हामीले हेऱ्यौँ त कोरोनाले कति रोग बढायो। यो सामा हो, अनवान्टेड कुराहरू हो। तपाईँले चाहनु भएको थियो कोभिड आओस् भनेर? We never wanted. म 2019 को लास्टमा दुबईमा थिएँ, अनि दुबईले कस्तो ठुलो तयार गरेको थियो, दुबई एक्सपो 2020 गर्न करोडौँ डलर्स खर्च गरेको थियो। झर्रा झिर भयो अन्त सबैको एक्सपेक्टेसन थियो 2020बाट चाहिँ डरलाग्दो कुरा हुन्छ, दामी कुरा, तर जस्ट अपोजिट भयो 2020। किनकि प्रभुले भन्नुभयो अन्तको समयमा सामा उम्रिन्छ, समस्या आउँछ, अनवान्टेड कुरा आउँछ, अनडिजायर्ड कुराहरू आउँछ, तर याद गर्नु अन्तको समयमा नै कटनी चाहिँ सबभन्दा बढी हुन्छ भनेर प्रभुले भन्नुभयो। There is hope for the church. Come on people. Church जाने व्यक्तिहरूको लागि आशा छ। अन्तको समयमा नि परमेश्वरले हामीलाई नि, अब आज अघि मैले न्युज हेरेको थिएँ, प्याज अब 100 रुपियाँ किलो पुग्छ अरे, नडराउनुहोस्। मेरो घरमा मेरो रुल छ, प्याज 500 रुपियाँ किलो पुगोस्, म यो भन्दैन, ए, आधी मात्रै हाल्नु, यसो भुटेर कुटु कुटु मात्रै गरेर भन्दैन मैले। यसको मतलब त्यो डरलाग्दो पनि भनेको होइन, फाल्नु भनेको। तर मैले एउटा कुरा बुझ्छु, प्याज 500 रुपियाँ पनि किलो नहोस्, 5000 रुपियाँ किलो न किन नहोस्, मेरो परमेश्वरले मलाई खुवाउनुहुन्छ, खुवाउनुहुन्छ मलाई। Come on people. यो संसारमा नि तपाईँ नोकरी काम मात्रै भनेर हिँड्दै हुनुहुन्छ भने नि तपाईँले I think you doing the good thing, but that's not the right thing. तपाईँलाई भनिदिउँ लास्टमा चारवटा शब्द भनेर अन्त गर्छु। It's easy to distinguish between what is bad and what is good. Good र ब्याड हामी इजिली थाहा पाउन सक्छौँ, यो गुड हो, यो ब्याड हो भनेर, यो ब्याड हो, यो गुड हो भनेर। तर डिफिकल्ट चाहिँ कति बेला पर्छ भने नि, एकजना प्रभुको दासले भनेको छ, शैतानले चलाएको इसाईहरूको बिचमा शैतानले चलाएको डरलाग्दो टुल चाहिँ नि पाप होइन अरे। पाप त उसले येशू ख्रीष्टको रगतमा जित्न सक्छ, जितेका छौँ हामीले, आमेन। तर उसले भनेको छ क्रिस्चियनहरूलाई चाहिँ which is good र which is राइटमा छुट्याउन गाह्रो बनाइदिएको छ अरे, which is good and which is right. हामीले गर्दा गर्दा जम्मै कुराहरू गुड हुन सक्छ तर राइट नहुन पनि सक्छ। तर कहिलेकाहीँ तपाईँलाई लागेको कुरा राइट हुन सक्छ तर त्यो एक्युरेट नहुन पनि सक्छ। फोर वर्ड्स सबैले ब्याड भन्नुहोस् त, good, right, accurate. This is very important. तपाईँ र म कुन कुरा चाहिँ गर्नुपर्ने हो accurately, we should be careful. हजुर, अनि म तपाईँलाई यो कुरा भनेर आज एन्करेज गर्न चाहन्छु, तपाईँ र मैले गर्नुपर्ने राइट एन्ड एक्युरेट कुरा चाहिँ सुसमाचार प्रचार गरेर अन्तको समयमा प्रभुले भन्नुभएको अगमबानी पुरा गर्नुपर्छ। कुनै व्यक्तिले भनेको अगमबानीमा होइन है, हाँ? बाइबलमा भएको कुरालाई फेरि बङ्गाई चढाइ यस्तो हुन्छ, त्यस्तो हुँदैछ, त्यो हुँदैछ, हुनेवाला छ। Come on, don't fool the people. That's not the prophecy. That's the word of knowledge, word of wisdom हो त्यो। हामीले पवित्र आत्माको एउटा वरदानको डिफरेन्स पनि छुट्याउनु पर्यो नि। तपाईँको जीवनमा म भुइँचालो आएको देख्दैछु भनेको त्यो अगमबानी होइन हो। That's the word of knowledge. हामीले त्यो छुट्याउन सकेका छैनौँ। तीनवटा वरदान छ, ज्ञानको कुरा, बुद्धिको कुरा र अगमबानीको कुरा। याद गर्नुहोस्, प्रोफेसी चाहिँ जहिले पनि बिब्लिकल टाइमलाइन बताउन सक्नुपर्छ, अनि मात्रै त्यो प्रोफेसी हो। म लिडर्सहरूलाई भन्दैछु, Come on, I prophesy, but I'm not a prophet. म अगमबानी गर्छु त, तर म अगमवक्ता होइन, होइन म अगमवक्ता। नेपालमा त मलाई एउटा पत्रकारले इन्टरभ्यू गर्यो, सर नेपालमा थुप्रै ठगमवक्ताहरू छ भन्छ नि, के भन्छ भन्नुहुन्छ। अनि मैले भने बाइबलमा त अगमवक्ता भनेको छ, ठगमवक्ता भनेको छैन भने मैले अन्त गरिदिएँ। तपाईँलाई भनिदिउँ, भोलि यस्तो हुनेवाला छ, पर्सि यस्तो हुनेवाला छ, म यो आएको देख्दैछु, त्यो भएको देख्दैछु, सबै अगमबानी होइन मण्डली। That's not prophecy. That's ऊ केमा अपरेट गर्दैछ? वर्ड अफ विजडम या त वर्ड अफ नलेजमा। I'm talking from 1 Corinthians 12. मैले यो बारेमा डरलाग्दो रिसर्च गरेको छु, अध्ययन गरेको छु मैले। तपाईँलाई हचुको भरमा बोलेको होइन मैले, हजुर, कुनै अगमवक्ताको विरुद्धमा पनि बोलेको होइन। म को? परमेश्वरले बोलावट दिएको व्यक्तिको म I'm sorry, म फाइभ फोल्डमा अपरेट गर्ने व्यक्ति हुँ। प्रोफेटिक ग्रेस छ मेरो जीवन, I mean apostolic grace छ मेरो जीवनमा, प्रोफेटिक ग्रेस छ, इभान्जलिस्टिक एकदम ठुलो ग्रेस छ मेरो लाइफमा, मिनिस्ट्रीमा। And I'm a pastor. म बेसिकली अपोस्टलिक पास्टर हो एन्ड अपोस्टलिक टिचर हो। दुईटा गिफ्टिङमा म अलिकति कम छु, तर इभान्जलिस्टिक ग्रेस मेरो जीवनमा छ। मेरो हातबाट मैले थुप्रै इभान्जलिस्टलाई अर्डेन गरेको छु नि, they are doing a fabulous job. Every day नयाँ आत्माहरू जितेर ल्याउँछु। मैले मेरो चर्चको एसिस्टेन्ट पास्टरलाई एसाइनमेन्ट दिएको छु, 3 वर्षको समय दिँदैछु, 3 वर्षको समय दिँदैछु तपाईँहरूलाई। 3 वर्षपछि हरेक आइतबार चर्चमा नयाँ ब्याप्टिजम हुनुपर्छ भनेको छु म। भएन भने तिमीहरूलाई ब्याप्टिजम दिन्छु फेरि भनेको छु मैले। जस्ट किडिङ, त्यो कहिलेकाहीँ नहोला, तर भिजन त राख्न पाइयो नि, सपना त देख्नु पर्यो नि। हामी सपना दुई खालको हुन्छ नि त, एउटा सुतेर देख्ने, सुत्यो कि सपना देखिहाल्छ। पास्टरको रुख ढलेको देखि के होला है, मलाई त कालो मान्छेले कम्ता थिएन आमे। That's a different सपना। सुतेर देख्नेलाई म सपना ठान्दिनँ। यद्यपि अयुब 33 प्रभुले भन्नुभएको छ, परमेश्वरले सपनाहरूद्वारा बोल्नुहुन्छ। खास गरेर सपना चाहिँ बुढापाकाले देख्यो भने राम्रो, किनभने बुढोहरू चाहिँ सुत्दैन नि त, सुत्नै मान्दैन। अनि यसो सुतेको बेलामा परमेश्वर ठ्याक्कै बोलिहाल्नुहुन्छ क्या। सो आजकल जवानहरू सुत्छ। हाम्रो थुप्रो जवान छोराछोरीले बिहानको घाम के हो देखेकै छैन अहिलेसम्म। गीत चाहिँ फेरि हाम्रो रोहित दाजुको गीत गाउँछ, बिहानीका सूर्य जस्तो, बिहानको सूर्य दिएछ छैन बिचराले, गीत चाहिँ फेरि बिहानको सूर्य गाउँछ। I'm not personalizing to Angel. Just kidding, madam. Okay. मेरो छोरी पनि त्यही हो। बेलुका सुत्ने बेलामा के भन्छ भने, पापा 6 बजी उठाइदिनुहोस् ल भन्छ कि, तर उसको अप्सन हुन्छ, उठ नानी भन्नुहोस्, म उठ्दिनँ कि फेरि उतापट्टि पल्ट्यो, फेरि एकछिनमा उठाउनुहोस् ल भन्छ फेरि। So it takes 1 hour, कमसेकम। हजुर, बिहानीको सूर्य नै यो पुस्ताले देखेको छैन, तर हामी गीत गाइराखेका छौँ। म तपाईँलाई सपनाको कुरा गर्दा गर्दै सुतेर देख्ने सपना होइन, म तपाईँलाई नि सुत्न नदिने सपना देखाउन चाहन्छु। त्यो सपना जस तपाईँलाई सुत्नै दिँदैन, दिन रात तपाईँले काम गर्नुपर्ने हुन्छ। That will be the accurate work. दिन रात तपाईँलाई सुत्नु दिँदैन त्यो सपनाले। मेरो ड्रिम छ 2030 भित्रमा नि सिक्किममा मात्रै हामी 5 लाख भन्दा बढी मानिसहरूलाई प्रभुमा बचाउने सपना लिएर हेर्दैछौँ। 5 लाख people. That's my dream. अनि अन्तमा गएर भनिदिउँ साथीहरू, त्यो सपना म एक्लै पुरा गर्न सक्दिनँ, मलाई थाहा छ। म त्यो सपना पुरा गर्ने परमेश्वरको एउटा टुल मात्रै हुँ। मलाई सबै साथीभाइ चाहिन्छ। That's why we're working in apostolic team. Different church, different ideologies, different कहिलेकाहीँ थट्सहरू मिल्दैन कहिलेकाहीँ। मैले भने अङ्गुर चेप्टेको जस्तै हो, तर सँगै फल्यौँ भने नि शक्तिशाली काम हुन्छ। हैदराबादलाई म बधाई भन्न चाहन्छु, सँगै फल्नेछौँ भने हामी सँगै हुर्किनेछौँ। अघिदेखि मलाई आत्मामा भइरहेको एउटा काम गर्न चाहन्छु। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। Hallelujah. Thank you, Jesus. सबैजना let's take few minutes. सकिन्छ भने तपाईँको छेउमा जो पनि छ हातलाई पक्रिनुहोस् न।
ह्युमन मेड प्रोफेसीमा होइन, तर यीशु प्रभुले गर्नुभएको प्रोफेसीमा जोड्न चाहन्छु। प्रभुले गर्नुभएको प्रोफेसी यो हो, अन्तको समयमा परमेश्वरको राज्यको सुसमाचार प्रचार हुनेछ अनि अन्त हुनेछ। अनि दोस्रो कुरा हामीले हेऱ्यौँ, लास्ट डेजमा अन्तिम समयमा सामा बढ्नेछ, थुप्रो समस्या बढ्नेछ, तर अन्तिम दिनमा सबैभन्दा बढी कटनी हुनेछ। अनि अहिले तपाईँले मैले पक्रेको हात छैन नि, सबैले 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 जति पोसिबल छ हात पक्रिनु। हामी यो पक्रेको हात चाहिँ नि तपाईँको रातो कारको लागि पनि होइन, 4-5 तले बिल्डिङको लागि पनि होइन, तपाईँले राम्रो नोकरी जब म तपाईँलाई भनिदिउँ, यो सबै हुने कुरा हो, भइहाल्छ, भइहाल्छ। बाइबलले भनेको छ हामीले माग्यौँ भने परमेश्वरले कुरा गरिदिनुहुन्छ। तर तपाईँलाई आज मेरो समयको अभावले सबै कुरा बताउन सकिनँ। प्रभुले यो भन्नु जानुभन्दा अगाडि यसकारण जाऊ, सबैजनालाई प्रचार गर, राज्यको सुसमाचार चेला बनाऊ, बप्तिस्मा देऊ। अनि त्यसको प्रमिस तपाईँलाई थाहा छ प्रभुले के गर्नुभएको छ? सब दिन। वाह, I love this word, सब दिन। त्यसमा चारवटा अल छ, चारवटा कमान्ड छ। Go, make disciple, baptize and teach. Four things. And चारवटा अल प्रयोग गर्न छ। अल अथोरिटी मैले तिमीलाई दिएको छु। I will be always with you, all nation, all things. चारवटा म डिटेलमा जान पाइनँ, तर सुन्नुहोस्, त्यसको लास्टको प्रमिसले मिठो कुरा भन्छ, तिमीले प्रचार चाहिँ गर्यौ, मान्छेलाई प्रभुमा बचायौ भने चाहिँ सब दिन। Another beautiful word is जगतको अन्तसम्मको त्यो प्रचार। This is the promise. Let's not worry about what will happen in the last days. Artificial intelligence आउँछ, के अरे तपाईँको माइक्रोचिप आउँछ, सो एन्ड सो हो आउँछ, सामा बढ्छ। प्रभु भन्नुभयो त भैँचालो आउँछ, अझै आउँछ, नो वरिज। भैँचालो आउँछ, हजुर, बाढ आउला हैदराबादमा, नो वरिज। समस्या आउँछ, तर प्रभुले भन्नुभयो त्यो समस्याको बिचमा, त्यो सामाहरूको बिचमा, त्यो अप्ठ्यारोहरूको बिचमा, त्यो चाहिँ तपाईँको वुल्फहरूको के अरे फ्याउ ब्वाँसोहरूको बिचमा, डिफिकल्ट मान्छेहरूको बिचमा तिमी मेरो भेडा जस्तै भएर आज्ञाकारी भयो, मैले भनेको मान्यो। भेडा भनेको चाहिँ आज्ञाकारी भनेको नि, बाख्रा भनेको चाहिँ बदमास भनेको। याद गर्नुहोस्, बाख्रा र भेडामा के फरक छ एलिमेन्टली भन्दा नि, बाख्रा चाहिँ जहिले पनि लिडरभन्दा अगाडि जान्छ, भेडा चाहिँ जहिले पनि लिडरको पछाडि हिँड्छ। जबसम्म अगुवा हिँड्दैन नि भेडा हिँड्दैन। बाख्रा चाहिँ अगुवा हिँडोस् कि नहिँडोस् आफै हिँड्छ। त्यही म भेडा जस्तै पठाउँदैछु, आज्ञाकारी भएर, ओबिडियन्ट भएर। क्याडबरी अङ्कलको कुरा नसुन्नुहोस् है, तपाईँको चर्चमा पाउने खाना झन् मिठो हुन्छ। यो सन्डे सबजना चर्चमा खाना खान जानु होला। अलराइट, सो यो प्रार्थना यति बेला हामी धेरै प्रार्थना गर्छौँ। तपाईँ बिमारी हुनुहुन्छ, म विश्वास गर्छु प्रार्थना गर्दा तपाईँ निको हुनुहुन्छ। समयको अभावले there won't be any personal prayer so far, पछि हामी गरौँला, केही छैन ड्युरिङ the dinner. तर यति बेला हामी एउटा प्रार्थना गर्न लागेका छौँ। प्रभुले एउटा कुरा भन्नुहोस्, प्रभु हामी हैदराबादको नेपाली चर्च मिलिकन तपाईँको आज्ञालाई अघि बढाउन चाहन्छौँ। प्रभु हामी विक छौँ, भेडा जस्तो विक छौँ, हामी लाटा सिधाहरू हौँ, भेडा लाटा सिधा हो होइन, बाख्रा जस्तो चामचोटे चोर हुँदैन। नेपालीमा भन्छ नि चोर बाख्राको पुच्छर कालो। हामी त्यस्तो छैनौँ होला, हामी त्यस्तो इन्टेलेक्चुअल छैनौँ होला। त्यही भएर प्रभुले भन्नुभयो लास्ट कुरा, त्यही भएर प्रभुले भन्नुभयो जब तिमीले पवित्र आत्मा पाउँछौ नि त्यस पछाडि चाहिँ तिमीहरू यरूशलेममा पहिला कहाँ? धेरैले यसलाई यसरी एक्सप्लेन गर्छ, यरूशलेम भनेको चाहिँ आफ्नो घर, आफ्नो सामान, आफ्नो जग होला। तर तपाईँलाई भनिदिउँ, टेक्निकली प्रभुले जब जेरुसलेम भन्नुभयो नि, त्यो 12 जना चेलाहरूमध्ये नि 11 जनाको लोकल ठाउँ चाहिँ यरूशलेम होइन, फेरि they are from Galilee. म पुगेको छु यरूशलेम, गालिल पुगेको छु 2018मा पुग्ने म मौका पाएँ। धेरै टाढो छ Galilee. Listen, listen people, this is important message, this is apostolic message. सुन्नुहोस्, त्यो खालि यरूशलेमको पढेको ज्ञानी मान्छे चाहिँ नानी, नो मुभमेन्ट प्लिज, एकछिन ल, नो मोर मुभमेन्ट। यरूशलेमको ज्ञानी मान्छे चाहिँ एउटा मात्रै थियो, पढेको मान्छे यहुदा इस्करियोत थियो। यरूशलेमको चाहिँ यहुदा इस्करियोत मात्रै थियो है।
11 जना चेलाको हिस्ट्री हेर्नुभयो भने चाहिँ गालिलको अनपढहरू, मूर्खहरू, मछुवारेहरू। अनि प्रभुले भन्नुभयो, तिमीहरूले पवित्र आत्मा पाएपछि पहिलो चाहिँ तिमीहरू कहाँ जानुपर्छ? यरूशलेममा। चेलाहरूको लागि यरूशलेम भनेको छ नि scary place. Oh no Lord, don't say, बरु गालिलतिरै यसो लाटा गाँडाकै बिचमा गर्न पाए हुन्थ्यो। लाटा देशमा गाँडा तन्देरी भन्छ नि हजुर। हामी क्रिस्चियनकै बिचमा त सजिलो हुन्छ, यहाँबाट उफ्रिनु सजिलो हुन्छ। तर म तपाईँलाई भनेको थिएँ, म यस्तो व्यक्ति हुँ, यो व्यक्ति आज यदि प्रभु नपाएको व्यक्ति थियो भने म यसरी नै प्रचार गर्छु, किनकि मेरो येशू जिउँदो हुनुहुन्छ। अघि हामीले गीत गायौँ नि, सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ। आमेन। हामी यति बेला यो म्यान्डेटमा उभिँदैछौँ। सपना त देख्न पाएँ नि हजुर। एउटाले भन्थ्यो अरे नि, साथी अमेरिका जाउँ भनेको, अमेरिका जाउँ भनेर सोचेको कति लाग्छ होला भन्थ्यो, सोचेको त पैसा लाग्दैन भन्थ्यो, ठिकै हो। आजदेखि हामी सोच्न सुरु गर्दैछौँ। आमेन। साथी भन्नुहोस् त, म सपना देख्दैछु भन्नुहोस् त। हैदराबादमा भएको सारा नेपालीले येशूको नाउँमा घुँडा टेकेको। आमेन। सपना देखौँ न। अनि प्रभुले भन्नुभयो, यरूशलेममा जाऊ। यरूशलेम भनेको उनीहरूको फेभरेट प्लेस होइन। 11 जना यरूशलेममा खुट्टा टेक्नु चाहन्थेन, किनकि उनीहरूले पहिला पनि भनेको लाजरस मरेको बेलामा नि जाउँ ल भन्दाखेरि थोमाले के भनेको थियो? जाउँ हामी पनि गएर उतै मरौँ भनेको थियो। यरूशलेम भनेको चाहिँ उनीहरूको लागि डरलाग्दो ठाउँ। इन्डिया ढिलो भएको चाहिँ थोमा आएर अरे नि त, अलिक शङ्का गर्ने, अलिक अरू अरू आएको भए छिटो हुन्थ्यो नि, हामी शङ्कै गरेर मात्रै बस्यौँ। त्यही अभिषेक आयो क्या त भन्छ कतिले है। यरूशलेम उनीहरूको लागि फेभरेट प्लेस थिएन, डरलाग्दो प्लेस थियो। वेल एस्टाब्लिस्ड एजुकेटेड मान्छेहरू बस्ने ठाउँ थियो। सायद आजको हैदराबाद जस्तो हाइटेक सिटी। तपाईँलाई लाग्छ होला हाइटेक मान्छेले प्रभुको कुरा बुझ्दैन होला, तर प्रभुले तपाईँ र मलाई नै चलाउनुहुन्छ। आमेन। पहिलो चर्चको काउन्सिल चाहिँ कहाँ थियो भन्नुहोस् त? जेरुसलेममै थियो, एपोस्टोलिक काउन्सिल। त्यहाँबाट सारा संसारमा। अनि भन्नुभयो जेरुसलेम पछि तिमीहरू यहुदिया हुँदै सामरिया हुँदै जगतको अन्तसम्म जानेछौ। आज म त्यही ब्लेसिङ्स तपाईँको जीवनमा पाउन चाहन्छु। Worship team, can we sing a song? अलिकति हामीलाई हेल्प गरिदिन्छु कि समयले गर्दाखेरि हामी गाउन सक्दैनौँ कि टाइम फ्याक्टर। ठिक छ, ठिक छ, हल्का मात्रै मिल्छ। आँखालाई बन्द गरौँ सबैजना। हामीले धेरै कुरा सुन्यौँ। एकैछिन आफ्नो जीवनलाई सबैभन्दा प्रभुको अगाडि ल्याउनुहोस् आजको दिन। Come on, come on, close your eyes, close your eyes. एकछिन आफ्नो जीवनलाई चेक गर्नुहोस् यति बेला। तपाईँ कहाँनिर फेल हुँदै हुनुहुन्छ? तपाईँलाई नि दुष्टले नि प्रभुको काम गर्नदेखि के कुराले रोक्दैछ? मेबी त्यो तपाईँको लाइफको ब्याड हेबिट्स हुनसक्छ, पोर्नोग्राफी हुनसक्छ, तपाईँको टाइम पास हुनसक्छ, तपाईँको निन्द्रा हुनसक्छ, लेजिनेस हुनसक्छ, सिकनेस अनि डिजिज हुनसक्छ। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जम्मै तपाईँलाई समर्पण गर्दैछु म यति बेला। मुख खोल्नुहोस् मैले केही समय। अनि प्रभुलाई भन्नुहोस्, प्रभु म आजदेखि एउटा अपोस्टलिक मुभभित्र छिर्न माग्छु। प्रभु तपाईँले जसरी 12 जनालाई पठाउनु भयो, 72 जनालाई पठाउनु भयो, म पनि जहाँ जान्छु प्रभु तपाईँको सुसमाचार बोकेर जान्छु। मलाई त्यो अधिकार दिनुहोस्, रोगीहरू निको हुन सकोस्, मैले आत्माहरू बचाउन सकौँ। एकछिन प्रार्थना गर्नुहोस् मण्डली, एकछिन प्रार्थना गर्नुहोस्। हालेलुया। शाखा बाराबा सोन्दोरे हसा बाराबा रेन्दाला बोन्दाराबा या सिदेरे बेन्दाला बारा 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 सेन्देरे रे रोन्दोलो राबा सेखेरे रे रे रे। एकछिन प्रार्थना गर्नुहोस्। तपाईँलाई रोक्ने कुराहरूलाई ब्रेक गर्नुहोस् एकैछिन। तपाईँलाई रोक्ने कुराहरूलाई ब्रेक गर्नुहोस् एकैछिन येशूको नाउँमा। त्यो शक्तिलाई लिनुहोस्। Come on, church, come on, come on, come on. Hallelujah. Shindele abala bandara baya se. Shamara baya sendele rahabona habara bara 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 ba. Shirendele andala bondala baya sindala bara bara bara. Jesus. अब तपाईँको छेउको साथीको हात पक्रिकन यो कुरालाई घोषणा गरौँ हामी यति बेला। हामी अगमबानी गरौँ।
स्वर खोलिकन। हालेलुया। जीसस। तपाईँले पक्रिनु भएको त्यो दुई हात, साथीको जसको हात पक्रिनु भएको छ माथि उचाल्नुहोस्। अनि एकैछिन तपाईँ हाम्रो जातिको लागि प्रार्थना गर्नु यति बेला। सारा नेपाली भाषा बोल्ने मानिसहरूले प्रभुलाई चिन्नुपर्छ। हामी अरू भाषाको लागि प्रार्थना नगरौँ यति बेला। त्यो जातिको लागि प्रभुले त्यहीँनिर व्यक्तिहरू खडा गर्नुभएको छ। तर कमसेकम हाम्रो जातिको लागि खडा हौँ हामी। हाम्रो भाषा बोल्ने व्यक्तिहरूले प्रभुलाई पाउनुपर्छ। एकछिन मण्डली मुख खोलिकन प्रार्थना गरौँ। सामाहरू उम्रिँदै होला, तर फसल कटनी हुनेछ, फसल कटनी हुनेछ। सयौं मानिसले, हजारौं मानिसले, लाखौं मानिसले प्रभुलाई ग्रहण गर्नेछ। हालेलुया, हालेलुया। सारा सृष्टिले प्रभुलाई साँच्चै ढोग्नेछ, सबै घोडाहरू देख्नेछ, निर्बल साँच्चै बलियो हुनेछ। Thank you Jesus. म यो कुराको विश्वास गर्छु यति बेला यो प्रार्थना गर्दा गर्दै, यो घोषणा गर्दा गर्दै तपाईँको सबै कमजोरीहरूबाट तपाईँ बाहिर आउनुभएको छ। तपाईँलाई छेक्ने बारहरू तोडिएको छ यति बेला। तपाईँलाई रोक्ने कुराहरू टुक्रा टुक्रा भएको छ। यस, प्रभु धन्यवाद। यी अङ्गुरका झुप्पालाई हेर्नुहोस् प्रभु। तपाईँले भन्नुभयो, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू र मलाई रह्यो भने फल फलाउँछौ। प्रभु, यी झुप्पाहरू अझै बढेर जानेछ प्रभु। धेरै ठाउँमा झुप्पाहरू लाग्नेछ। अब नयाँ नयाँ ठाउँहरूमा मण्डली स्थापित हुनेछ, चर्च प्लान्ट हुनेछ थुप्रो ठाउँहरूमा। तपाईँका दास दासीहरू भ्याइ नभ्याइ हुनेछ। धेरै मानिसहरूले तपाईँलाई पाउनेछ। प्रभु धन्यवाद, तपाईँले आज तपाईँको छोराछोरीलाई यो ठाउँबाट तयार गरिकन पठाउनु भएको लागि। तपाईँले भनेको जसरी पिताले मलाई पठाउनु भयो, म पनि तिमीलाई पठाउँदैछु, जाऊ अनि मेरो राज्यको कुरा प्रचार गर। प्रभु, हामीलाई सुसमाचारको संवाहक बनाउनुहोस्। प्रभु, हामी हाम्रै कुरामा लडिरहने होइन, हाम्रै कुरामा झगडा गरिरहने होइन प्रभु, आन्तरिक कुरामा लड्ने होइन, तर प्रभु ती ब्वाँसाहरूको बिचमा हामीलाई भेडाहरू जस्तै भएर जान दिनुहोस्। आज्ञाकारी भएर, आज्ञाकारी भएर तपाईँको पछि लागिकन, मूल गोठालो अनि हाम्रो मण्डलीको गोठालाहरूको पछि लागिकन हामीलाई अघि बढ्न दिनुहोस् प्रभु। प्रभु, यति बेला प्रार्थना गर्छु तपाईँको दासहरूको लागि, जसले प्रभु तपाईँ मूल गोठालाको पछि भइकन हैदराबादको नेपाली मण्डलीलाई अघि बढाइराख्नु भएको छ। सबै पास्टर बाबुहरू, पास्टरनी आमाहरू, एल्डर बाबु, एल्डरनी आमाहरू, प्रभु यहाँ मैले कतिजना देखेको छैन, रोगबाट जाँदै हुनुहुन्छ, पेनबाट जाँदै हुनुहुन्छ। आज बेलुकी प्रभु तपाईँले जुन रोगहरूमाथि, जुन भूतहरूमाथि हामीलाई अधिकार दिनुभयो, तपाईँ येशू ख्रीष्टको नाउँमा सबै तपाईँका दासहरू, तपाईँका छोराछोरीहरू निको भएको म घोषणा गर्छु। येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको रगतमा, येशूले खानुभएको कोर्राको चोटमा म निको भएको घोषणा गर्छु। Thank you प्रभु। अब छेक्ने बाणहरू, रोक्ने कुराहरू, लडाउने कुराहरू प्रभु अब आज खत्तम भएको छ। र तपाईँको निम्ति तपाईँको सेनाहरू तयार भएको छ प्रभु। प्रभु, यी सुसमाचारमा कटनी गर्ने हातहरूलाई आशिष दिनुहोस्। यहाँको काम, व्यवसाय, नोकरी, सबै बिजनेसहरूमा तपाईँले उन्नति दिनुहुनेछ। किनकि तपाईँले भन्नुभयो, मेरो आज्ञा मान्यौ भने म तिमीहरूलाई फेदमा होइन तर शिखरमा पुर्याउँछु। म तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउँछु भनिकन तपाईँले भन्नुभयो, मेरो आज्ञा यही हो, मेरा भेडाहरूलाई चराऊ, सुसमाचार प्रचार गर, मानिसहरूलाई प्रभुमा बचाऊ। तपाईँले भन्नुभयो। अनि तपाईँले भन्नुभयो, सब दिन जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु। प्रभु, सामा उम्रिएको छ, समस्याहरू आएको छ प्रभु, तर हामी यो सामादेखि डराउँदैनौँ, किनकि तपाईँ फसलको प्रभु हुनुहुन्छ। तपाईँ हामीलाई अझै कटनी गर्न दिनुहुनेछ। म यो भन्छु, अब तपाईँको मण्डली, तपाईँको चर्च चाहिँ अझै धनी हुने समयमा आइपुगेको छ। तपाईँले चर्चलाई एनरिच गर्दै हुनुहुन्छ। Thank you, thank you. आजको साँझको लागि, आजको समयको लागि तपाईँको दास रेभरेन्ड डाक्टर हेमसागर रसाइली र उहाँको मण्डली, सम्पूर्ण मण्डलीलाई तपाईँले एक ठाउँमा भेला गर्नुभयो, आशिष गर्नुहोस्। महिमा तपाईँलाई, येशू प्रभु तपाईँको नाउँमा। प्रभुलाई हामी महिमाको जोरदार ताली। Thank you. Hallelujah, hallelujah. 3 महिनाभित्रमा तपाईँले काम गर्नुभएको रिपोर्ट सुन्न पाउँ। प्रभुले आशिष दिनुहुन्छ। जय मसीह सबैलाई।